हेलो एभ्रिवान, आज चाहिँ हामीले यो पछिको केही भिडियोहरू चाहिँ एसएलसीको स्टुडेन्टहरूलाई फोकस गरेर एउटा स्पेसल सिरिज बनाउन लागिरहेछौँ, जुन सिरिजमा चाहिँ हामीले एसएलसीमा आउने एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर हरेक कुराको प्रुफहरूदेखि लिएर के छ त क्वेसनलाई कसरी ट्याकल गर्ने, यो क्वेसनलाई कसरी हेर्ने मेथडदेखि लिएर सबै कुराहरू चाहिँ जोडेर हामी अब यहाँनिर कन्टेन्ट्सहरू डेलिभर गर्न गइरहेछौँ। आजको लागि चाहिँ हामीले क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिग्नोमेट्री युनिटको मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सहरूको बारेमा कुरा गर्न गइरहेछौँ। पहिलो यो सेसनमा चाहिँ हामीले विभिन्न जुन फर्मुलाहरू छन् ट्रिग्नोमेट्रीका, ती ट्रिग्नोमेट्रीका फर्मुलाहरूको प्रुफहरू चाहिँ हेर्न गइरहेछौँ। अब यहाँनिर हामीले के हो त सुरुमा मल्टिपल र सब मल्टिपल एङ्गल्सहरू भनेको के हो त्यो बुझौँ। मल्टिपल एङ्गल्सहरू भनेको यदि हामीले सपोज मेरो एङ्गल ए हो भने हैन, ए बी सी यसरी मैले एङ्गलहरू चाहिँ के लेख्छु त लेटरहरूले मैले एङ्गलहरूलाई डिफाइन गरेँ अरे। अगाडि मैले अब के लेखेँ त सपोज ए हुन्छ, यसरी 2a हुन्छ, 3a, यसरी 4a भयो भने यसलाई के भन्छ त मल्टिपल एङ्गल्स भन्छ। मल्टिपल एङ्गल्स हुनको लागि के हुनु पर्यो त अगाडि चाहिँ सपोज एन ए हो भने यन भनेको मेरो होल नम्बर हुनु पर्यो, बुझ्नुभयो? के हुनु पर्यो त होल नम्बर हुनु पर्यो। होल नम्बर भनेको के हो त 0 1 2 3 यस्तो फर्ममा जान्छ नि जुन हो, यसलाई चाहिँ के भन्छ होल नम्बरहरू भयो। यदि मलाई सब मल्टिपल एङ्गल्सहरू लिनु छ भने सब मल्टिपल एङ्गल्स भनेको चाहिँ कस्तो त सपोज 1/2a हैन, 3/2a, 1/3a हुन्छ नि, यसरी फ्र्याक्सनको फर्ममा आउँछ नि जुन। यदि मेरो एङ्गल चाहिँ फ्र्याक्सनको फर्ममा छ भने के हो त त्यो चाहिँ के भयो सब मल्टिपल एङ्गल्स भयो। अब तपाईहरुले एउटा क्वेसन सोध्न सक्नुहुन्छ, सपोज 4/2 पनि त 2a पनि त एउटा फ्र्याक्सन हो, यसलाई मैले किन मल्टिपल एङ्गल्स भन्न नसक्ने? किनभने 2/2 यसरी गरेपछि के हुन्छ त यो एउटा मल्टिपल एङ्गलमा चेन्ज हुन्छ। तर मैले 3/2a लिएँ भने त 3/2 गर्दा त एउटा होल नम्बर त आउँदैन कहिले पनि, 3/2 गर्दा कति आउँछ 1.5 आउँछ। सो यो चाहिँ के हो त हाम्रो सब मल्टिपल एङ्गल्स हो। अब हामीले याद गर्नुपर्ने दुई तिनवटा फर्मुला छ। पहिलो फर्मुला भनेको के हो त साइन ए प्लस बी भनेको कति हुन्छ sine A into cos B plus cos A into sine B हुन्छ, हाम्रो साइन ए प्लस बी को फर्मुला। त्यसै गरी साइन ए माइनस बी को फर्मुला कति हुन्छ त sine A into cos B minus cos A into sine B हुन्छ। अब कस ए प्लस बी छ भने यो भनेको कति हुन्छ त cos A into cos B minus sine A into sine B हाम्रो फर्मुला हुन्छ। त्यसै गरी कस ए माइनस बी भनेको कति हुन्छ cos A into cos B plus sine A into sine B हुन जान्छ। त्यसै गरी tan ए प्लस बी को फर्मुला भनेको tan A plus tan B 1 minus tan A into tan B हुन्छ। त्यसै गरी tan A minus B को फर्मुला भनेको कति हुन्छ त tan A minus tan B divided by 1 plus tan A into tan B चाहिँ हाम्रो tan A minus B को फर्मुला हुन्छ। हो, यो फर्मुलाहरूलाई हामीले चलाउन जान्नु पर्यो अब, ठिक छ। यो फर्मुलाहरूसँग हामीले खेल्न सक्यौँ भने हाम्रो 90% काम चाहिँ यहाँ सकिन्छ, ठिक छ। त्यसैले यो फर्मुलाहरूसँग तपाईहरुले अब अलिक फेमिलियर हुन जरुरी छ। यहाँनिर यो फर्मुलालाई कसरी युज गर्न सकिन्छ होला त भन्ने कुरा हो। अब यति फर्मुला हामीले लेखिसकेपछि सपोज एक्जाममा के सोध्न सक्छ त साइन 3a को भ्यालु कति हुन्छ कुनै प्रब्लममा यसरी सोध्न सक्छ हैन। सो हाम्रो साइन 3a आएको छ भने यहाँनिर हामीले के गर्न सकिन्छ त भन्दा हाम्रो हेर्नु त formula sine A plus B छ हैन। साइन 3a भनेको कति हो त साइन ए प्लस 2a हुन जान्छ हैन। साइन ए प्लस 2a हो।
सो यहाँनिर ए र बी को साटो चाहिँ के हो त 2a राख्नु पर्यो। यो भनेको के हुन्छ हाम्रो sin A dot into cos 2a plus cos A into sin 2a हुन्छ। फेरि हेर्नुहोस् न यहाँनिर cos 2a आएको छ। cos 2a भनेको के हो त भन्दा cos A plus A हुन जान्छ र यतापट्टि cos A sin A plus A हुन जान्छ हैन। अब फेरि यहाँनिर sin A cos A plus B मा फेरि ए राख्यो भने के हुन्छ त फर्मुला हाम्रो cos A into cos A minus sin A into sin A हुन जान्छ हैन। त्यसै गरी यतापट्टि cos A छँदैछ, sin A भनेको sin A into cos A plus cos A into sin A हुन जान्छ। अब यहाँबाट कति कति भ्यालु आउँछ त sin A cos square A minus sin square A, यतापट्टि चाहिँ cos A sin 2 sin A cos A आउँछ। यो भनेको sin A cos square A minus sin cube A plus 2 sin A cos square A। अब यसलाई यो फर्म ठिकै छ, तर अझै यसलाई मैले के गर्नु पर्यो, सिम्प्लिफाइड फर्ममा लेख्नु पर्यो। सिम्प्लिफाइड फर्ममा लेख्नको लागि यहाँनिर कति आयो त sin A cos square A 2 sin A cos square A भने चाहिँ 3 sin A cos square A आयो हैन। अब cos square A लाई म साइनको फर्ममा चेन्ज गर्छु, 3 sin A 1 minus sin square A भयो माइनस sin cube A भयो। यो भनेको 3 sin A minus 3 sin cube A minus sin cube A हुन गयो। यहाँबाट कति आयो त हाम्रो sin 3a भनेको कति आयो 3 sin A minus 4 sin cube A भनेर आयो। अब यो रिलेसनलाई अघि मैले भने जस्तै माथिकै फर्ममा छोडिदिँदा पनि हुन्थ्यो, तर हामीले चाहिँ के गरिरहेको छौँ त यहाँ साइनको फर्ममा सजिलो हुने भएको कारण, किनभने क्यालकुलेसन गर्न सजिलो हुन्छ नि, हो त्यो भएको कारण चाहिँ हामीले साइनको फर्ममा लग्यौँ। अब कसको गर्नु पर्यो भने कसरी गर्न सकिन्छ त cos 3a भनेर छ अरे। cos 3a भनेको कति हो त cos A plus 2a लेख्न सक्छु नि मैले। यो के को फर्ममा आयो त cos A plus B को फर्ममा आयो। cos A plus B को फर्ममा आयो भने चाहिँ मैले फर्मुला B मा चाहिँ मैले 2a राखिदिनु पर्यो हैन। B जहाँ जहाँ B आउँछ नि त्यहाँनिर मैले 2a राखिदिनु पर्यो। सो मेरो फर्मुला के हुन्थ्यो cos A into cos B हुन्थ्यो, B को साटो मैले 2a राखिदिएँ। त्यसै गरी sin A sin B हुन्थ्यो, sin B को साटो कति राखिदिएँ त मैले sin 2a राखिदिएँ। cos A फेरि अब यहाँ चाहिँ के भन्छु भने cos 2a को फर्मुला चाहिँ cos square A minus sin square A हुन जान्छ र sin 2a को फर्मुला कति थियो त अघि हामीले भेटे अनुसार 2 sin A cos A हुन्थ्यो। हामीले यो फर्मुला नि कसरी भेट्यौँ त cos 2a लाई cos A plus A लेखेर गऱ्यौँ, त्यसपछि sin 2a लाई sin A plus A गरेर sin A plus B कै फर्ममा हामीले फर्मुला लेख्यौँ। cos 2a मा पनि cos A plus B को फर्मुलामा लेखेर B लाई A ले रिप्लेस गर्यौँ। यो भनेको कति आउँछ त हाम्रो cos square A minus sin square A minus sin A into 2 sin A cos A आयो हैन। अब यहाँनिर यो भनेको कति आयो त cos cube A minus cos A sin square A minus 2 sin square A cos A आयो। सो यहाँनिर cos cube A भइहाल्यो, cos A sin square A minus cos A sin square A minus 2 sin square A cos A भनेको कति आयो त 3 cos A sin square A आउने भयो। अब यहाँ मैले sin square A लाई cos square मा चेन्ज गर्छु, यहाँनिर cos cube A छ minus 3 cos A 1 minus cos square A आउने भयो। कति आयो त अब cos cube A minus 3 cos A plus 3 cos cube A आयो। सो 4 cos cube A, किनभने यो दुईटा एड भयो यहाँनिर, माइनस 3 cos A चाहिँ हाम्रो लास्ट एन्सर आयो के को त cos 3a को एन्सर चाहिँ यति हुने रहेछ। ठिक छ, यो फर्मुलाहरू इम्पोर्टेन्ट छ किनभने क्वेसन गर्दाखेरि चाहिँ जे होस् यो फर्मुलाहरूलाई सोधिरहेको हुन्छ, युज गर्ने तरिकाहरू सोधिरहेको हुन्छ। अब केही एकदमै धेरै इम्पोर्टेन्ट फर्मुलाहरू छन् हैन, त्यो फर्मुलाहरूले के हुन्छ भने तपाईको प्रोसेसलाई चाहिँ एकदम छोटो बनाउन सक्छ कुनै कुनै बेला, बुझ्नुभयो हैन। यो फर्मुला युज नगरी पनि तपाईको प्रब्लम सल्भ हुन्छ, तर तपाईले कुनै बेला प्रब्लम गरिरहेको बेला के हुन्छ त, टाइम नपुग्न सकेको हुन सक्छ नि। हो त्यो बेलामा यो फर्मुला युज गरौँ भने अरू बेला 10 लाइनमा आउने एन्सर 3 लाइन 4 लाइनमा पनि आउन सक्छ क्या। सो त्यसको लागि यो केही फर्मुलाहरू छन्। के हो त, साइन 2a भनेको 2 tan a 1 by 1 plus tan square a भयो एउटा फर्मुला। अर्को फर्मुला भनेको cos 2a भनेको चाहिँ 1 minus tan square a by 1 plus tan square a, यो फर्मुलाहरू भयो। प्रुफ गर्न एकदमै सजिलो छ। यो फर्मुलालाई प्रुफ गर्नको लागि तपाईले टेनलाई साइन र कसको फर्ममा चेन्ज गर्नु, त्यसपछि ठ्याक्कै निस्किन्छ। ठिक छ, म तपाईहरुलाई प्रुफ पनि देखाइदिन्छु यसको। सपोज यो मेरो एउटा पहिलो इम्पोर्टेन्ट फर्मुला भयो, कहिलेकाहीँ यो फर्मुलाको प्रुफ पनि गर्न सोध्न सक्छ है। So sine 2a is equals to 2 tan a 1 plus tan square a देखाउनु पर्ने छ अरे मैले हैन। त्यो देखाउनको लागि सपोज मैले यो त आरएचएस साइड लिएँ अरे, मेरो आरएचएस साइडमा के छ त 2 tan a 1 plus tan square a छ। अब tan भनेको के हो त, sine A by cos A हो। त्यसै गरी यहाँ मुनि sine square A by cos square A हुन गयो हैन। यतापट्टि के आयो अब, 2 sine A by cos A cos square A plus sine square A by के आयो, cos square A आयो। So 2 sine A by cos A, अब यो भनेको त 1 हुन्छ हैन, यहाँनिर के आयो त cos square A आयो। अब 2 sine A by cos A, cos square A के हुन्छ माथि जान्छ, cos square A माथि जान्छ, cos A र स्क्वायर काटिन्छ र यहाँनिर बाँकी रह्यो 2 sine A cos A बाँकी रह्यो। यो भनेको कति हुन्छ त sin 2a हुन्छ। सो हामीले खोजेको डिजायर्ड प्रुफ हामीले भेट्यौँ। त्यसै गरी cos 2a भनेको चाहिँ यति भ्यालु हुन्छ। सो यसको पनि प्रुफहरू मैले आरएचएस साइडबाट गर्छु, अर्को कलर पनि युज गर्नु न कहिलेकाहीँ हैन। सो यो भनेको 1 minus sine square A by cos square A by 1 plus sine square A by cos square A हुन्छ। अब यहाँनिर हामीले एलसिएम लिन्छौँ। एलसिएम लिँदा के आयो त cos square A minus sine square A by cos square A आयो। अब तल चाहिँ कति आयो त भ्यालु भन्दा cos square A plus sine square A by cos square A आउन गयो। अब cos square A र cos square A cancel out हुन्छ, कति बाँकी रह्यो त अब cos square A minus sine square A by cos square A plus sine square A बाँकी रह्यो। यो भ्यालु भनेको कति हुन्छ त हाम्रो 1 हुन जान्छ र माथिको भ्यालु भनेको के हो त cos 2a हो। So cos 2a by 1 आयो। सो के भयो त हाम्रो प्रुफ भयो 1 minus tan square A by 1 plus tan square A भनेको कति आउने रहेछ त cos 2a आउने रहेछ। अब यहाँनिर हामीले जे जे कुराहरू हेऱ्यौँ नि त्यो भनेको चाहिँ के को भयो त भन्दा मल्टिपल एङ्गल्सहरूको भयो। ठिक छ, मल्टिपल एङ्गल्सहरूको भयो। अब तपाईँले के गर्नुभयो अरे भन्दा सब मल्टिपल एङ्गल्सको फर्ममा चाहियो भने के गर्न सकिन्छ त, सपोज हामीले एउटा रिलेसन बनाएको थियौँ नि sin 2a is equals to 2 sin A cos A। अब यहाँनिर हामीले के सपोज गर्यौँ, ए भनेको चाहिँ अब a by 2 भयो अरे। ठिक छ, ए भनेको a by 2 भयो भने के राख्न सकिन्छ यहाँनिर sin 2 into a by 2 is equals to 2 sin A भनेको a by 2 भयो, यतापट्टि cos A छ नि, यहाँ पनि a by 2 भयो, 2 2 क्यान्सल हुन्छ। सो sin A भनेको कति हुने रहेछ त 2 sin A by 2 cos A by 2 हुने रहेछ। त्यसै गरी cos 2a भनेको हामीले कति निकालेका थियौँ, cos square A minus sin square A भनेर निकालेको थियौँ। यहाँ पनि ए भनेको चाहिँ अब a by 2 भयो अरे, ठ्याक्कै आधी भयो अरे, सब मल्टिपल एङ्गल भयो अरे। यो भन्न खोजेको हामीले पहिले जति एङ्गल थियौँ त्यसको चाहिँ आधा मात्रै लिउँ भनेर भन्न खोजेको। सो यहाँनिर के हुन्छ त, cos 2 into a by 2 is equals to cos a by 2 को whole square minus sin a by 2 को होल स्क्वायर हुन जान्छ। सो यहाँ कति आयो त एन्सर हाम्रो, cos a भनेको चाहिँ cos square a by 2 minus sin square a by 2 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। यसरी हामीले विभिन्न एङ्गलहरूलाई बनाउन सकिन्छ हैन। अब यही फर्मुलालाई नै विभिन्न फर्मेटमा लेख्न सकिन्छ। जस्तै हामीले कसको फर्ममा मात्रै लेख्नु पर्यो भने के गर्न सकिन्छ भन्दा कस ए भनेको के हुन्छ, यही फर्मुलालाई कसको फर्ममा लेख्नु पर्यो। यसलाई मैले जस्ताको त्यस्तै छोडिदिएँ। यहाँनिर sine square A by 2 भनेको 1 minus cos square A by 2 लेख्न सकिन्छ हैन। सो कस ए भनेको कति आउने भयो त, cos square A by 2 minus 1 plus cos square A by 2 आउने भयो। कस ए भनेको कति आयो त, अब cos square A by 2, cos square A by 2 कति भयो, 2 cos square A by 2 minus 1 आयो। त्यसै गरी यसलाई साइनको फर्ममा लेख्यो भने कस ए भनेको चाहिँ 1 minus 2 sine square A by 2 यस्तो फर्ममा आउँछ। अघि साइन 3a भनेको हामीले कति लेखेका थियौँ त भन्दा 3 sine A minus 4 sine cube A लेखेका थियौँ। अब यहाँनिर मैले ए लाई चाहिँ 1/3 भएर अब मेरो ए एङ्गल चाहिँ पहिलेभन्दा 3 टाइम्सले घट्यो भने मेरो फर्मुला के हुन्छ त, अब यहाँ sine 3 into A by 3 is equals to 3 sine A by 3 minus 4 sine A by 3 को पावर 3 हुन्छ। यहाँनिर कति आयो त, अब sine A is equals to 3 sine A by 3 minus 4 sine cube A by 3 भनेर आउँछ। सो यो फर्मुलाहरू चाहिँ के हो त, एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू छन्। यो फर्मुलालाई कसरी प्रुभ गर्ने, के गर्ने भन्ने कुराहरू मैले भनिहालेँ। तपाईँले चाहिँ जति सक्नुहुन्छ त्यति धेरै तपाईँले चाहिँ के गर्नु पर्यो, प्र्याक्टिसहरू गर्नु पर्यो। यो कुराको लागि जति धेरै प्र्याक्टिस गर्नुहुन्छ नि, ट्रिग्नोमेट्री भन्ने विषय चाहिँ कस्तो हो भने तपाईँहरूले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ हैन, त्यति धेरै तपाईँको यसमा जे होस् दिमाग बस्छ। यसमा त दिमागले भन्दा नि हुन्छ नि, एउटा हातमा एउटा मसल मेमोरी भनेर हुन्छ क्या। हातको मसल मेमोरीमा चाहिँ के हुन्छ त भने तपाईँहरूले सपोज केही म्युजिकल इन्स्ट्रुमेन्ट सिक्दै हुनुहुन्छ भने त्यहाँनिर जति तपाईँले बजाउनुहुन्छ नि त्यति तपाईँको मसलको चाहिँ के हुन्छ त, एउटा मेमोरी हुन्छ, हो त्यो बढ्दै जान्छ क्या। यो ट्रिग्नोमेट्री पनि त्यस्तै सब्जेक्ट छ, जति तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ तपाईँले अब तपाईँको दिमागले भन्दा हातले छिटो सोच्न थाल्छ क्या। सो यहाँ चाहिँ प्र्याक्टिस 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 नै यसको मोटो हुन जान्छ, ठिक छ। अब हामी सिधै क्वेसनहरूतर्फ लागौँ। क्वेसनहरूतर्फ लाग्दाखेरि सुरुमा पहिलो क्वेसन के छ भने हाम्रो sine A is equals to 3/4 छ भने फाइन्ड cos 2a भनेर मेरो एउटा पहिलो क्वेसन छ। यो चाहिँ 66 सालतिर, सरी 68 सालतिर, 2068 तिर चाहिँ सोधेको क्वेसन रहेछ। हेर्नु त अब कति सजिलो क्वेसन सोधे होला। यसलाई कसरी गर्न सकिन्छ त, हामीलाई के थाहा छ, cos 2a को फर्मुला के हो, cos square A minus sin square A। तपाईँले बिर्सिनु भने के गर्नु भनेको थिएँ मैले, cos 2a लाई मैले cos A plus A को फर्ममा लेख्न सकेँ। अनि मैले यहाँनिर cos A plus B को फर्मुला लाउँछु। cos A plus B को फर्मुला लगायो भने के हुन्छ त, यो मेरो B र A त इक्वल रहेछ। सो यहाँबाट मैले cos 2a को फर्मुला निकाल्न सक्छु हैन। सो cos 2a भनेको कति भयो, cos square A minus sin square A। Cos square A लाई मैले साइनमा चेन्ज गरेँ भने cos square A भनेको 1 minus sin square A minus sin square A हुन्छ हैन। यो भनेको 1 minus 2 sin square A हुन्छ। यो कति आयो त भ्यालु, अब 1 minus 2 into 3/4 को होल स्क्वायर आयो। 1 minus 2 into 3/4 को होल स्क्वायर भनेको 9/16 हुन्छ। अब एलसिएम लिउँ भने यतापट्टि 16 आउँछ, यहाँनिर 9 2 जा कति छ, 18 छ, 18 बाई कति भयो यहाँ 16 भयो। यो भन्नुको मतलब कति भयो त, minus 2/16 is equals to minus 1/8। Therefore cos 2a भनेको चाहिँ कति रहेछ त, माइनस 1/8 यसको भ्यालु हुने रहेछ। अब अर्को प्रब्लम भनेको के छ त भने यदि if 5 sin theta is equals to 4 छ भने cos 2 थिटाको भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। अब यो प्रब्लमलाई हामी कसरी सल्भ गर्छौँ? सुरुमा हाम्रो cos 2 थिटाको भ्यालु कति हो त्यो सपोज गरौँ। cos 2 theta भनेको के हो? Cos square theta minus sine square theta हो। अब यहाँनिर हामीलाई साइन थिटाको भ्यालु त हामीले सजिलै भेट्छौँ नि, हेर्नु त 5 साइन थिटा भनेको 4 छ, भनेपछि साइन थिटा भ्यालु कति भयो त भन्दा 4/5 हुन गयो। अब साइन थिटाको भ्यालु मलाई थाहा छ भने साइन स्क्वायर थिटा भनेको कति हुन्छ त मेरो 4/5 को होल स्क्वायर हुन्छ। 4/5 को होल स्क्वायर भनेको कति हुन्छ? 16/25 हुन्छ। मलाई साइन स्क्वायर थिटाको भ्यालु थाहा छ। अब यहाँ मैले cos 2 थिटाको भ्यालु झिक्नु पर्ने छ। cos 2 थिटाको भ्यालु झिक्नको लागि मसँग साइन स्क्वायर थिटाको भ्यालु छ तर cos square थिटाको भ्यालु छैन। cos square थिटाको भ्यालु झिक्नको लागि मैले त यसलाई साइनमा चेन्ज गर्न सक्छु। यो भनेको 1 minus sine square theta minus sine square theta हुन जान्छ। सो कति आयो त? 1 minus 2 sine square theta आयो। अब 1 माइनस 2 इन्टु कति भयो त मेरो साइन स्क्वायर थिटाको भ्यालु कति छ? 16/25 छ, 16/25 छ। अब मैले एलसिएम लिएँ भने 25 माइनस 16 इन्टु 2 भनेको कति आउँछ? 32 आउँछ, बाई 25 भयो। सो cos 2 थिटाको भ्यालु कति हो त? 25 माइनस 32 भनेको माइनस 7/25 चाहिँ मेरो cos 2 थिटाको भ्यालु हुन जान्छ। ठिक छ। त्यसै गरी अर्को क्वेसन छ sine theta is equals to 3/5 भनेर छ। अब मैले साइन 2 थिटाको भ्यालु भेट्नु पर्ने छ। Sine 2 theta is equals to what? अब यसलाई सल्भ गर्नको लागि मैले मेरो साइन 2 थिटाको फर्मुला के हो? 2 sine theta into cos theta हो, हैन? साइन थिटाको भ्यालु त मैले भेटिसकेँ सजिलै, भेटेँ भन्दा पनि के छ त मलाई दिएको छ है, भेटेँ भन्न आएछ। साइन थिटाको भ्यालु मसँग छ। अब मलाई के चाहियो? cos थिटाको भ्यालु चाहियो। cos theta भनेको के हो त? मैले 1 माइनस साइन स्क्वायर थिटा भनेर लेख्न सक्छु नि, हैन? सो यहाँनिरबाट 1 माइनस साइन थिटा भनेको कति हो त? 3/5 को होल स्क्वायर हो। सो 1 माइनस 9/25 आयो। अब यहाँनिर कति भयो त? 25 माइनस 9/25 भयो। 25 माइनस 9 को भ्यालु कति हुन्छ त? 16 हुन्छ। 16/25। यिनीहरूको मैले स्क्वायर रुट गरेँ भने कति आउँछ भ्यालु? 4/5 आउँछ। सो मेरो cos थिटाको भ्यालु 4/5 छ, साइन थिटाको भ्यालु 3/5 छ। अब मैले साइन 2 थिटाको भ्यालु भेट्न सक्छु। 2 इन्टु साइन थिटा भनेको कति छ? 3/5 छ। cos theta भनेको 4/5 छ। सो 2 इन्टु 3 6, 6 4 छ 24, 24/25 चाहिँ के भयो त मेरो साइन 2 थिटाको भ्यालु हुन गयो। त्यसै गरी अर्को क्वेसन के छ भने cos theta is equals to 3/4 छ भने sin 2 theta is equals to what भनेर सोधेको छ। यो पनि अब हाम्रो माथिकै क्वेसनहरू जस्तो प्रोसेस हुन गयो। हामीलाई के थाहा छ? साइन 2 थिटाको सोलुसन लेख्ने, हैन? अब एउटा यो क्वेसनबाट चाहिँ म एकदम राम्रो प्रोसेस सिकाइदिन्छु कसरी एन्सर लेख्ने भनेर। के लेख्ने त? सोलुसन लेख्यौँ हामीले, त्यसपछि गिभन के लेख्ने? cos theta is equals to 3/4 भनेर लेख्ने, हैन? अनि त्यसपछि हामीलाई साइडमा तपाईँको रफमा यसो गरेर हेर्ने, साइन 2 थिटा भनेको त कति हो? 2 sine theta into cos theta हो। अब मसँग त cos थिटाको भ्यालु छैन, सो मैले साइन थिटा ए सरी मसँग cos थिटाको भ्यालु छ, साइन थिटाको भ्यालु त छैन। सो सुरुमा त मैले साइन थिटाको भ्यालु भेट्नु पर्यो, हैन? अब साइन थिटाको भ्यालु के हो त भन्दा साइन थिटा भनेको त मैले 1 माइनस cos square theta भनेर पनि गर्न सक्छु। सो यहाँबाट कति आयो त भन्दा 1 माइनस 3/4 को होल स्क्वायर साइन थिटा भनेको is equals to 1 minus 9/16। यो भनेको 16 माइनस 9 बाई कति आयो त? यहाँ 16 आयो। 16 माइनस 9 भनेको कति आउँछ? 7/16 भयो। यो भनेको कति भयो त? रुट अन्डर 7/4 भयो। सो cos थिटाको भ्यालु पनि भेटेँ मैले, साइन थिटाको भ्यालु पनि भेटेँ। अब साइन 2 थिटा भनेको कति हुन्छ त? 2 sine theta into cos theta हुन्छ। यो भनेको 2 इन्टु साइन थिटाको भ्यालु कति छ त? रुट अन्डर 7/4, cos थिटाको भ्यालु 3/4। यो क्यान्सल भयो, 2 आयो यहाँनिर।
सो हाम्रो एन्सर कति आयो त? 3 root under 7 by 8 भनेको चाहिँ हाम्रो के हुन्छ त? रिक्वायर्ड एन्सर हुन जान्छ, हैन। अर्को क्वेसन हेरौँ। यदि tan A is equals to चाहिँ 3/4 हुन्छ भने sin 2a भनेको कति हुन्छ भनेर सोधिरहेछ। अघि मैले तपाईहरुलाई भनेको थिएँ कि यहाँनिर कुनै कुनै यस्तो फर्मुलाहरू छन्, यदि तपाईले त्यो फर्मुलाहरू युज गर्नु पर्यो भने तपाईको 5-7 लाइन बच्न सक्छ, हैन। त्यो 5-7 लाइन बचाउनको लागि त्यो फर्मुलाहरू युज गर्नु पर्यो। सो म यो त तपाईलाई दुईटा तरिकाले गरिदिन्छु, कुन सजिलो लाग्छ त्यही गर्नु। तर मैले अगाडि भनेको कुरा चाहिँ याद गर्नु, कुनै कुनै बेला तपाईलाई प्रब्लमहरू गरिराख्दाखेरि समय नहुन सक्छ। अब त्यो बेला त हामीले जति सक्दो समय बचाउन खोज्ने हो। समय कसरी बचाउन सकिन्छ भन्दा तपाईले फर्मुलाहरू तपाईलाई याद छ भने चाहिँ तपाईले समय बचाउन सक्नुहुन्छ र त्यो बेलामा तपाईले जे होस् राम्रो मार्क्स सिक्योर गर्नबाट कुनै कुराले अब रोकटोक गर्दैन। सो हामीले के गर्न सकिन्छ यहाँ सिधै sin 2a is equals to, अथवा हामीले सुरुमा sin 2a को भ्यालु भेट्नुभन्दा पनि हामीलाई के थाहा छ त sin 2a भनेको कति हुन्छ यहाँनिर 2 sin a cos a हुन्छ, हैन। अब यहाँबाट मैले tan बाट sin र cos कै भ्यालु झिकिराख्नु परेको छ। सो सुरुको तरिकाले गरौँ। यो मेरो फर्स्ट मेथड हो। तपाईले एक्जाममा दुईटै मेथड चाहिँ नगर्नु नि, फेरि एउटा मात्र मेथड। सो tan a भनेको कति छ त मसँग 3/4 छ। अब म यहाँ के गर्छु, यसलाई sin a by cos a भनेर लेख्छु, 3/4 भयो। अब यहाँनिर squaring on both sides, squaring on both sides गर्छु। स्क्वायरिङ अन बोथ साइड्स गर्दा कति आउँछ त यहाँ sin square a by cos square a is equals to 9/16 आउँछ। यो भनेको कति हुन्छ त 16 sin square a is equals to 9 cos square a भयो। अब तपाईले sin र cos कुनै एउटा भ्यालुलाई चाहिँ एउटै फर्ममा चेन्ज गर्नु, त्यसपछि तपाईलाई के फाइदा भयो त भन्दा एउटा cos को भ्यालु आउँछ अथवा sin को भ्यालु आउँछ र त्यसलाई तपाईले चेन्ज गरेर अर्को फर्ममा चेन्ज गरेर भ्यालु निकाल्न सक्नुहुन्छ। मैले यहाँ के गर्छु, sin cos change गर्छु। 16 1 minus cos square a is equals to 9 cos square a हुन गयो। यो भनेको 16 minus 16 cos square a is equals to 9 cos square a भयो। 16 is equals to 16 cos square a plus 9 cos square a. So 16 is equals to कति आयो त 25 cos square a आयो। अब cos square a भनेको कति हुन्छ 16/25। यहाँनिर मैले cos को स्क्वायर रुट हटाएर यतापट्टि लगिदिएँ 16/25। 16/25 को स्क्वायर रुट भनेको कति हुन्छ त 4/5 हुन्छ। अब यहीँबाट मैले sin को भ्यालु भेट्न सक्छु। sin a भनेको कति हुन्छ त 1 माइनस cos square a हुन्छ। सो यहाँबाट कति आउँछ त भ्यालु 1 माइनस 4/5 को होल स्क्वायर, यो भनेको 1 माइनस 16/25, 25 माइनस 16/25 भनेको कति आउँछ त भ्यालु अब यहाँनिर 9/25 भनेको sin a भनेको कति आयो त 3/5 आयो। अब हेर्नु त है, यहाँ यत्रो लामो गरिसक्यौँ हामीले। अब मैले यहाँबाट sin 2a भेट्नु छ। sin 2a भनेको कति हुन्छ त 2 sin a cos a हुन्छ। सो कति आउँछ त 2 इन्टु 3/5 आउँछ इन्टु 4/5। यो भनेको हाम्रो कति आयो त 24/25 हाम्रो एन्सर आयो। यो मेरो लङ प्रोसेस भयो हैन। अब मैले एकदम छोटो प्रोसेसले गर्छु। मेरो यो चाहिँ अब मेरो अल्टरनेटिभ है, सेकेन्ड मेथड भयो। सेकेन्ड मेथडमा sin 2a भनेको कति हुन्छ त 2 tan a 1 plus tan square a हुन्छ हेर्नु त। अब मलाई सिधै tan को भ्यालु दिएको छ नि, tan a को भ्यालु 3/4 छ। अब यहाँ मैले केही चेन्ज गर्नुपर्ने कुरा चाहिँ छैन। सो मैले यहाँनिर सिधै tan a को भ्यालु हालिदिन्छु। tan a को भ्यालु कति छ त 3/4 छ। 3/4 1 प्लस 3/4 को होल स्क्वायर हैन। सो कति आयो त भन्दा 3/2 डिभाइडेड बाई यहाँनिर चाहिँ 1 प्लस 9/16 आयो। 3/2 16 प्लस 9/16 आयो। सो 3/2 by 25 by 16 आइपुग्यो हैन। सो साइन 2a भनेको कति आउँछ त अब यहाँबाट 3 by 2 into 16 by 25, 2 8 जा 16, यो भनेको 24 बाई 25। हेर्नु त मैले अघि तपाईँलाई भनेको थिएँ नि, तपाईँलाई यदि कुनै इम्पोर्टेन्ट फर्मुलाहरू याद भयो भने चाहिँ, कुनै स्पेसल फर्मुला हुन्छ नि यस्तो टाइपको याद भयो भने तपाईँको 9-10 स्टेप नै बच्यो। त्यो 9-10 स्टेप बच्दाखेरि त तपाईँले हेर्नु त यहाँनिर क्यालकुलेसनको कति धेरै झन्झट पनि भयो। यो प्रोसेस फुल प्रुफ छ, ठिक छ, तर तपाईँसँग यदि टाइम छैन, तपाईँले अर्को क्वेसन भ्याउनु पर्ने छ भने त कति टाइम कन्ज्युम भयो यहाँ हैन। अझै यहाँनिर त भ्यालु थोरै थोरै भ्यालुहरू युज गरेको छ, यदि ठुल्ठुलो भ्यालु युज गर्नुपर्ने झन् गाह्रो हुन्थ्यो। त्यसैले तपाईँले चाहिँ जति सक्दो यदि मैले त्यसलाई स्ट्यान्डर्ड फर्मुलामा लान सक्छु भने, कुनै एउटा त्यसको एउटा सर्टेन स्ट्यान्डर्ड फर्मुला छ भने त्यो युज गर्नु। त्यो युज गरेपछि फाइदा के भयो त भन्दा प्रब्लम पनि छिटै सल्भ भयो हैन, छिटो सल्भ त हुने भइहाल्यो, टाइम पनि बच्यो क्या। टाइम बच्यो भने त टाइम is everything. एसएलसीको बेलामा टाइम is, सबैको बेलामा टाइम is everything हो, तर एक्जामको बेलामा चाहिँ टाइम चाहिँ अब जे होस् बचाउनै पर्छ। अझ म्याथको बेलामा कति धौधौ हुन्छ तपाईँहरूलाई नै थाहा छ नि हैन। सो त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति फर्मुलाहरू, स्ट्यान्डर्ड फर्मुलाहरू कसरी लान सकिन्छ भन्ने कुरामा अलिकति ख्याल पुऱ्याउनु होला। त्यसै गरी अब अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने cos theta is equals to 12 by 13 and sin alpha भनेको कति छ 4 बाई 5 छ। अब फाइन्ड के के भनेको छ त sin 2 theta र cos 2 alpha भेट्नु भनेर भनेको छ। यसको लागि यहाँ दुईटा क्वेसनलाई जोडेर लेखाएको छ, केही फरक पर्दैन। हामीले अगाडि जुन जुन क्वेसन गऱ्यौँ नि, अब यहाँनिर चाहिँ दुईटा क्वेसनलाई जोडेर दुईटा कुरा भेट्न, छुट्टा छुट्टै कुरा भेट्न लागिरहेछ, जोडेर पनि केही सोधाएको छैन, फेरि दुईटा भिन्न भिन्न कुरालाई जोडेर एउटा क्वेसन बनाएको हो। सो अब पहिलो क्वेसनमा हेरौँ के छ त सोलुसन। गिभन हामीलाई के के छ, cos theta is equals to 12 by 13 भनेर दिएको छ र sin alpha भनेको कति दिएको छ 4 बाई 5 भनेर दिएको छ। अब sin 2 theta भेट्नुपर्ने छ हामीले हैन। सो sin 2 थीटाको फर्मुला के हो त हाम्रो 2 sin theta cos theta हो। cos theta त दिएको छ मलाई, सो sin theta भेट्नु पर्यो। sin theta भनेको कति हुन्छ त 1 माइनस cos square theta हुन्छ। यो भनेको 1 माइनस 12 बाई 13 को होल स्क्वायर हुन गयो। 1 माइनस 12 को स्क्वायर भनेको 144 र 13 को स्क्वायर भनेको 169 हुन्छ। 169 माइनस 144 बाई 169 भयो sin theta हैन। सो sin थीटाको भ्यालु कति आयो त यहाँनिर 16 minus 169 minus 144 भनेको 25 बाई 169, यो भनेको 5 बाई 13 आउन भयो। अब cos थीटाको भ्यालु 12 बाई 13 छ, cos थीटाको भ्यालु 12 बाई 13 छ, sin थीटाको भ्यालु पनि आयो। सो sin 2 theta भनेको कति हुन्छ त 2 into sin theta into cos theta हुने भयो। sin theta भनेको कति हुन्छ त 5 बाई 13 इन्टु 12 बाई 13 भयो। अब 2 5 जा 10, 10 इन्टु 12 भनेको 120 र 13 13 चाहिँ 169। पहिलो हाम्रो एन्सर चाहिँ 120 बाई 169 आयो हैन। अब अर्को क्वेसनमा हामीले sin A sin alpha दिएको छ र हामीले cos 2 alpha भेट्नुपर्ने छ। यसको लागि cos 2 अल्फाको फर्मुला के हो हाम्रो cos square A sorry alpha minus sin square alpha हो। अब sin alpha दिएको छ भने cos square अल्फालाई पनि साइनमा चेन्ज गरौँ, 1 minus sin square alpha minus sin square alpha भयो। यो भनेको 1 माइनस 2 sin square alpha भयो, ठिक छ। 1 minus 2 into sin square alpha भनेको 4 बाई 5 को होल स्क्वायर छ। कति आयो त 1 माइनस 2 इन्टु 16 बाई 25 आयो। 25 उतापट्टि लगिदिउँ, यतापट्टि कति आयो 32 बाई 25 आयो। यसको भ्यालु कति आयो त भन्दा माइनस 7 बाई 25 आयो। दियरफोर sin 2 theta भनेको कति आयो 5 बाई 13 आयो एन्ड cos 2 alpha भनेको कति आयो त माइनस 7 बाई 25 आयो। अब हाम्रो अर्को क्वेसन के छ भने अलिकति गाडा लेखिदिउँ न त है सिकाडाले। साइन ए भनेको कति छ त? 1/2 छ भने साइन 3a भनेको कति हुन्छ भनेर यसले सोधिरहेछ। अब यसको सोलुसन गिभन कति छ त हामीलाई? साइन ए भनेको कति छ? 1/2 गिभन छ हैन। अब हामीलाई के थाहा छ? नेपालीमा लेख्दा नि हुन्छ है, we know that भनेको के हो त? हामीलाई के थाहा छ? साइन 3a भनेको कति छ त? 3 sine A minus 4 sine cube A छ हैन। अब 3 इन्टु साइन ए को भ्यालु 1/2 भयो, 4 इन्टु 1/2 को होल क्युब भयो, यहाँ 3 इन्टु 1/2 माइनस 4 इन्टु 1/8 भयो। कति आयो त यहाँनिर? 3/2 माइनस 1/2 भनेको 3 minus 1/2 is equals to 2/2 is equals to 1 आयो। देयरफोर साइन 3a भनेको कति आयो त? 1 आयो। त्यसै गरी अर्को क्वेसनमा यदि कस थिटाको भ्यालु चाहिँ 3/5 छ भने कस 3 थिटाको भ्यालु कति हुन्छ त? त्यो कुरा हेरौँ। यसको solution given cos theta is equals to 3/5 छ। सो cos 3 theta भनेको कति छ त हाम्रो formula? 4 cos cube theta minus 3 cos theta छ। 4 इन्टु 3/5 को whole cube minus 3 into 3/5 भयो। यो भनेको कति आयो त? 4 इन्टु 3 को क्युब भनेको 27, 5 को क्युब भनेको 125 आउँछ, माइनस यहाँ कति भयो? 9/5 आउने भयो। अब एलसिएम लिँदाखेरि यहाँनिर 4 इन्टु 27 त छँदैछ, माइनस 9 इन्टु कति आउनुभयो? 25, यहाँनिर बाई 125 हुने भयो। यो भनेको 4 7 28, 8 2 108 आयो, यतापट्टि 9 5 45, 5 यहाँनिर 4 आयो, 9 2 15, 185 आयो हैन, 125 हुने भयो। कतै गल्ती गरेर जस्तो लाग्यो मलाई। 4 7 28 हैन, 27 इन्टु 4 कति हुन्छ त? 4 7 7 4 28, 8 2 हुन्छ, 4 2 8 9 10, 108 त हुन्छ हैन। 25 बाई 9 भनेको हुन्छ 9 4 45, 4 9 2 18, 18 4 भनेको 225 हो। यहाँनिर सानो गल्ती भएछ, यो भनेको कति आउँछ? 225। अब 225 108 भनेको कति आउँछ? यहाँनिर 7 आयो, यहाँनिर 1 आयो, यहाँनिर 1 आयो। सो माइनस 117 बाई 125 चाहिँ हाम्रो कति हुने रहेछ त? cos 3 थिटाको भ्यालु हुने रहेछ। अब अर्को क्वेसनमा के छ भने साइन अल्फाको भ्यालु 3/4 छ भने cos 2a र साइन 3a को भ्यालु के के हुन्छ त भनेर सोधेको छ। यदि साइन अल्फाको भ्यालु 3/4 हुन्छ भने cos 2a sin 3 sine अल्फाको भ्यालु 3/4 छ भने cos 2 alpha र sin 3 अल्फाको भ्यालु कति हुन्छ भनेर दिएको छ। अब गिभन के छ त हाम्रो? साइन अल्फा भनेको 3/4 छ। सो सुरुमा cos 2 अल्फाको भ्यालु झिक्नको लागि cos 2 अल्फाको formula cos square alpha minus sine square alpha. Cos square alpha भनेको 1 minus sine square alpha minus sine square alpha, यो भनेको 1 minus 2 sine square alpha कति आयो त? 1 minus 2 into 3/4 को होल स्क्वायर भयो, 1 minus 2 into 9/16 भयो। सो एलसिएम लियौँ भने 16 माइनस 18 बाई कति भयो त्यहाँ? 16 भयो, माइनस 2 बाई 16 भनेको कति आयो? माइनस 1 बाई 8 चाहिँ हाम्रो के हुन्छ? रिक्वायर्ड एन्सर हुन्छ। त्यसै गरी साइन 3 अल्फा झिक्नु पर्ने छ। साइन 3 अल्फा भनेको कति हुन्छ त? 3 sine alpha minus 4 sine cube alpha हुन्छ। अब 3 साइन अल्फा भनेपछि कति हुन्छ? 3 इन्टु 3/4 भयो, यहाँनिर 4 इन्टु 3/4 को होल क्युब भयो। यो भनेको 9/4, यतापट्टि माइनस 4 इन्टु 3 को होल क्युब भनेको 27, यहाँनिर 64 आयो। अब 4 र 64ले गरियो भने यहाँ 4 1 जा 4, 4 6 जा 24, 16 आयो। 9/4 माइनस 27/16, अब एलसिएम लियौँ भने यहाँनिर 9 into 4 minus 27 by 16 आउँछ। यो भनेको 36 minus 27 by 16, that is sine 3 alpha। अब यहाँनिर 9 बाई 16 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। सो यहाँबाट के थाहा पाइयो त हाम्रो हो 10 कस 2 अल्फा भनेको -1 बाई 8 र साइन 3 अल्फा भनेको कति आयो त 9 बाई 16 हुने रहेछ हाम्रो रिक्वायर्ड एन्सर। अब अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने यदि कस 30 डिग्रीको भ्यालु चाहिँ कति छ √3 बाई 2 छ भने हामीले प्रुभ that cos 15 degree भनेको कति निकाल्नु पर्यो, √3 plus 1 by 2 root 2 निकाल्नु पर्यो हैन, यो गर्नु पर्यो। अब यसको लागि यसको सोलुसन भनेको we know cos 30 degree भनेको √3 बाई 2 छ। अब cos 30 डिग्रीलाई कसरी लेख्न सकिन्छ त भन्दा cos 30 degree भनेको सपोज cos 2a को फर्मुला अनुसार के हुन्छ त cos 2 into 15 degree हुन्छ। सो cos 30 भनेको cos 2 into 15 degree भयो। सो यसलाई मैले कसरी लेख्न सकेँ, cos square 15 minus sin square 15 भनेर लेख्न सकेँ। सो cos 30 भनेको कति हुने रहेछ त भन्दा अब मैले यसलाई cos 15 को भ्यालु सोधिरहेको छैन भनेपछि साइनलाई cosमा चेन्ज गरौँ न। Cos square 15 minus 1 minus cos square 15, यो भनेको कति आयो त cos 30 भनेको cos square 15 minus 1 plus cos square 15 आउने भयो। cos 30 को भ्यालु हामीले √3 बाई 2 दिएकै छ। अब एउटा माइनस 1 यतापट्टि पुऱ्याइदिउँ, कति आयो त प्लस 1 भयो। यो भनेको 2 cos square 15 भयो। सो cos square 15 को एन्सर कति आयो त यहाँनिर, अब एलसिएम लिउँ सुरुमा यहीँ राखौँ है, √3 प्लस 2 बाई 2 भयो। सो cos square 15 भनेको कति आयो √3 प्लस 2 बाई 4 आयो हैन। अब यहाँनिर के लेख्न सकियो त cos 15 भनेको कति आयो त यहाँ अब root under √3 plus 2 by 4 आयो। अब हामीले सोचेको एन्सर त आइरहेको छैन। यसको लागि यहाँनिर हामीले के गर्नुपर्छ भने 2 √2 निकाल्नु पर्नेछ नि। कुनै पनि नम्बरको 2 √2 आउँछ भने मुनि 2 √2 आउँछ भने 2 √2 को स्क्वायर गर्दा के देखिन्छ 8 आउँछ। सो तलतिर के आउनु पर्यो त यहाँ 8 आउनु पर्छ 2 √2 निक्लिनको लागि। तलतिर 8 बनाउनुको लागि त माथि मुनि के गर्नुपर्छ त 2ले मल्टिप्लाई गर्नुपर्छ। सो यहाँ पनि 2ले मल्टिप्लाई, यहाँ पनि 2ले मल्टिप्लाई। यस्तो क्वेसनमा चाहिँ तपाईँहरूले एन्सर अनुसार बनाउन खोज्ने हो। यहाँ 2 √3 आयो, यतापट्टि 4 आयो, यहाँनिर 8 आयो। सो हाम्रो एउटा भाग त सक्यो। यहाँ मुनि चाहिँ के आयो त हाम्रो 2 √2 आइसक्यो। अब तलतिरको मासतिरको भागले हेर्नु पऱ्यो, यहाँनिर 2 √3 हो है, 2 √3 हो। अब माथि हामीले √3 प्लस 1 ल्याउनु पर्नेछ। √3 प्लस 1 ल्याउनको लागि सुरुमा मैले के गरेँ, यहाँ 3 लेखेँ, 2 √3 प्लस 1 बाई 2 √2 लेखेँ, ओके होइन। अब 3 प्लस 1 भनेको 4 छ, यहाँ 2 √3 छँदैछ। अब यसलाई मैले √3 को whole square plus 2 into √3 into 1 लेखेँ प्लस 1 को होल स्क्वायर लेखेँ बाई 2 √2। सो कति भयो त यो भ्यालु माथिको लागि मात्रै भयो, तलतिरको त निक्लिसक्यो स्क्वायर। अब मासतिर यहाँनिर 2 √2 छ, यो भनेको √3 प्लस 1 को होल स्क्वायर आयो, यो दुईटा काटिन्छ। सो cos 15 भनेको कति आयो त √3 प्लस 1 बाई 2 √2 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर आयो, जुन चाहिँ हाम्रो प्रुफ हो। सो यसरी गर्न सकिन्छ। अब तपाईँले बुझ्नुभयो होला हामीले किन यहाँ 2ले मल्टिप्लाई गऱ्यौँ त भन्दा तलतिर हामीले 2 √2 चाहिन्छ। 2 √2 चाहिनको लागि हामीले रुट अन्डर 8 बनाउनै पर्ने हुन्छ। रुट अन्डर 8 बनाउनको लागि यता माथि मुनि हामीले 2ले मल्टिप्लाई गरिदिउँ। 2ले मल्टिप्लाई गरेपछि के भयो त हाम्रो रिक्वायर्ड एन्सर आउने भयो। अनि यहाँनिर अब √3 प्लस 1 चाहिएको छ, माथि त रुट अन्डर छैन केही पनि। सो यो भ्यालुलाई त हामीले स्क्वायरमा चेन्ज गर्नुपर्ने हुन्छ नि। यसको लागि के बुझ्नु त भन्दा जे यहाँ रुट अन्डर छ नि, रुट अन्डरमा हो त्यसको एउटा भ्यालु लेखिहाल्ने, ठिक छ। त्यसको भ्यालु लेखेर अनि काम गर्न स्टार्ट गर्ने, अनि कति बाँकी रहन्छ त्यो अनुसार काम गर्ने, ठिक छ। यो भ्यालु लेख्ने, यहाँ अगाडि 2 छ भने ठिकै छ, छैन भने मिलाउन सकिन्छ। अरू क्वेसनहरूमा यसको भ्यालुहरू देखिन्छ, तर जे होस् त्यसरी चाहिँ काम गर्न सकिन्छ यसमा। अब अर्को क्वेसन हामीसँग के छ भने cos 45 degree भनेको चाहिँ 1/√2 छ भने prove that tan 22 whole 1/2 is equals to √2 minus 1 हुन्छ भनेर प्रुभ गर भनिरहेको छ। अब tan 22 whole 1/2 भनेको कति हुन्छ त? 44 45, 45/2 भनेको 22.5, ठ्याक्कै आधा एङ्गल लिने भनेको छ हैन। अब सोलुसन हामीलाई गिभन के छ त? cos 45 degree भनेको 1/√2 चाहिँ हामीलाई गिभन छ। अब हामीले एउटा फर्मुला पढाएको थियौँ, cos 2a भनेको 1 minus tan square a by 1 plus tan square a भनेर। अब हाफ एङ्गल फर्मुला युज गर्नको लागि के गर्नु पर्यो त यहाँ? सो यहाँनिर मैले यदि 2a को भ्यालु मेरो 45 हुन्छ भने हैन, 2a को भ्यालु मेरो 45 हुन्छ भने a को भ्यालु कति हुन्छ त? 22.5 अथवा 22 whole 1/2 हुन्छ। सो यदि मैले यहाँनिर cos 45 degree राखेँ भने यहाँनिर कति आउँछ? 1 minus tan square 22.5, यो भनेको 22 whole 1/2, यहाँ आउँछ tan square 22.5। अब cos 45 भनेको कति छ त हाम्रो भ्यालु? 1/√2 छ, सरी 1/√2 छ हैन, 1/√2 छ भनेपछि यहाँनिर 1 minus tan square 22.5, यतापट्टि 1 plus tan square 22.5 आयो। अब एकअर्कामा मल्टिप्लाई गरिदिउँ, यहाँनिर केही पनि भएन, 22.5, यतापट्टि रुट अन्डर 2 आयो, 1 minus tan square 22.5 भयो। सो यहाँ भ्यालु कति आयो त हाम्रो? 1 plus tan square 22.5 is equals to root under 2 minus root under 2 tan square 22.5 हाम्रो एन्सर आएको त छैन। अब टेनलाई एकतिर अर्कोलाई अरूतिर राखिदिउँ, tan square 22.5 एकतिर आयो plus root under 2 tan square 22.5 भयो, यतापट्टि के आयो त? रुट 2 माइनस 1 आयो हैन। अब tan square 22.5 common लियो भने यहाँनिर के आउँछ? 1 plus root under 2 is equal to root 2 minus 1 आयो। सो tan square 22.5 भनेको कति आयो त? Root 2 minus 1 root 2 plus 1, ठिक छ। अब हामीलाई माथि चाहिँ रुट 2 माइनस 1 मात्रै चाहिएको छ, यहाँनिर रुट 2 प्लस 1 छ। यसको लागि त यहाँ तल के चाहियो त? 1 मात्रै चाहियो। 1 बनाउनको लागि हामीले के गर्न सक्छौँ? यसलाई रासनलाइज गर्न सक्छौँ। रासनलाइज कसरी गरिन्छ त? Tan square 22.5 is equals to root 2 minus 1 1 into root 2 minus 1 root 2 minus 1। कस्तो फर्ममा चेन्ज गऱ्यौँ? यो ए प्लस बी छ भने यो ए माइनस बीमा चेन्ज हुन्छ, यो ए माइनस बी छ भने ए प्लस बीमा चेन्ज हुन्छ, ठिक छ। यसरी चाहिँ हामीले रासनलाइज गर्न सक्छौँ। अब यति गरिसकेपछि, सरी यहाँ मेटिएछ, रुट 2 प्लस 1, यहाँ रुट 2 माइनस 1 छ। सो यहाँनिर के आयो त? tan square 22.5 भनेको चाहिँ कति भ्यालु आउँछ त हाम्रो भन्दा, अब माथि चाहिँ रुट 2 माइनस 1 को होल स्क्वायर आयो, तलतिर रुट 2 को होल स्क्वायर माइनस 1 को होल स्क्वायर, यो भनेको रुट 2 माइनस 1 को whole square by 2 minus 1। So tan square 22.5 भनेको कति आयो त? रुट 2 माइनस 1 को whole square. So tan 22.5 भनेको 22 whole 1 by 2 is equals to root 2 minus 1 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर। सो अर्को क्वेसन हेरौँ हामी। अब अर्को क्वेसनमा के छ त? साइन थिटा बाई 2 को भ्यालु चाहिँ 1 बाई 2 छ अरे, हामीले कस थिटाको भ्यालु भेट्नुपर्नेछ, ठिक छ। Solution given sine theta by 2 is equals to कति छ त? 1 बाई 2 छ हैन। अब हामीले कस थिटाको भ्यालु भेट्नुपर्नेछ। कस 2 थिटा भनेको कति छ त भन्दा, यसलाई अब एक दुईवटा तरिकाले त गर्न सकिन्छ होला।
अब तर सबसे छोटो तरिका खोज्नुपर्छ हामीले। यो हामीले साइन टु थिटाको रुल युज गरेर पनि गर्न सकिन्छ, तर कस टु थिटावाला कन्सेप्ट युज गरियो भने चाहिँ सजिलो हुन जान्छ, ठिक छ। कस टु थिटा भनेको के हुन्छ त? Cos square theta minus sine square theta हुन्छ, हैन। अब कस टु थिटा भनेको, अब कस हामीले त केमा भ्यालु भेट्नु पर्ने छ त? हामीले केमा दिएको छ? साइन थिटामा दिएको छ भ्यालु। भनेपछि यसलाई मैले 1 minus sine square theta minus sine square थिटामा change गरेँ। सो कस टु थिटा भनेको कति आउँछ त? 1 minus 2 sine square theta आउँछ। सो यदि मैले लेट टु थिटा चाहिँ कति भयो अरे, थिटा भनेर सपोज गरेँ अरे, टु थिटा थिटा भयो भने कति हुन्छ त? अब एङ्गल चेन्ज नगरौँ, यति सोचौँ कि जे होस् मैले चाहिँ टु थिटालाई आधा गरिदिएँ अरे, बाई टूले डिभाइड गरेँ, हरेक एङ्गल जहाँ छ नि बाई टूले डिभाइड गरेँ भने, अथवा यो भन्नुभन्दा नि थिटालाई हाफ गरिदिएँ भन्न खोजेँ यहाँनिर। थिटालाई के गरिदिएँ मैले? हाफ गरिदिएँ। थिटालाई हाफ गऱ्यो भने के हुन्छ त? Cos two theta by two minus is equals to 1 minus 2 sine square theta by two हुन्छ। यो भनेको कति आयो? Cos theta is equals to 1 minus 2 sine square theta by two हुन्छ। हामीलाई साइन स्क्वायर थिटा बाई टूको भ्यालु कति दिएको छ त? 1 minus 2 into sine square theta by two छ। साइन थिटा बाई टूको भ्यालु 1 बाई टू दिएको छ। सो 1 बाई टूको होल स्क्वायर हुन गयो। त्यसै गरी 1 माइनस 2 इन्टु स्क्वायर गर्दाखेरि यहाँनिर 1 बाई फोर आउँछ। टूले फोरलाई क्यान्सल गर्दा टू भयो, 1 माइनस 1 बाई टू आयो, is equals to 2 minus 1 by two भनेको कति आयो त? 1 बाई टू आयो। दियर फोर कस थिटाको भ्यालु चाहिँ कति हुन्छ? 1 बाई टू हुन्छ। त्यसै गरी अर्को क्वेसन हेरौँ।
त्यही भएर नवीन सरको छेउमा बस्दै बस्दै टाइम पत्तै हुन्न।
अब अर्को क्वेसन चाहिँ हाम्रो के छ भने tan A by two is equals to 3 by four भनेर दिएको छ र हामीले चाहिँ साइन ए को भ्यालु भेट्नुपर्ने छ। सो हामीले एउटा फर्मुला थियो हामीसँग, साइन टु ए भनेको कति थियो त? 2 tan A by 1 plus tan square A भन्ने हामीसँग फर्मुला थियो। सपोज अब एलाई हामीले हाफ एङ्गल फर्मुलामा चेन्ज गऱ्यौँ भने ए भनेको कति भयो त? ए बाई टूमा चेन्ज भयो, होइन? A is equals to A by टूमा change भयो भने साइन टू इन्टु यहाँ ए बाई टू भयो, यतापट्टि 2 tan A by two 1 plus tan A by टूको whole square भयो। सो साइन ए भनेको कति भयो त? 2 tan A by two 1 plus tan square A by two भयो। अब टेन ए बाई टूको भ्यालु कति दिएको छ त हामीलाई? 3 बाई फोर दिएको छ। So 2 into 3 by four 1 plus 3 by फोरको होल स्क्वायर, यो भनेको 3 by two 1 plus 9 by 16 भयो। यतापट्टि यता गएर त्यो कति आयो त? 3 by two 16 plus 9 by 16 भयो, होइन? साइन ए को भ्यालु यति हुन जाँदैछ। और साइन ए भनेको 3 by two 25 by 16 भयो। 3 बाई टू इन्टु माथि 16 गयो, मुनि 25 आयो, 2 8 भयो, यहाँ 24 बाई 25 हुन। अब अर्को क्वेसन छ हामीसँग, tan A by two is equals to 3 by four भनेर दिएको छ हामीलाई र टेन ए को भ्यालु चाहिँ कति हुन्छ त्यो हामीले भेट्नुपर्नेछ, ठिक छ। अब टेन टु ए को फर्मुला हामीसँग के छ त? टेन ए प्लस बी को फर्मुला के थियो हामीसँग? टेन ए प्लस बी भनेको चाहिँ tan A plus tan B by 1 minus tan A into tan B हाम्रो फर्मुला थियो, होइन? सो अब मैले A is equals to B गरिदियो भने के हुन्छ? Tan A plus A is equals to tan A plus tan A 1 minus tan A into tan A नै भयो। सो यो कति आयो त? 2 tan A by 1 minus tan square A हाम्रो फर्मुला हुन गयो। सो टेन टु ए भनेको कति हुने रहेछ त? 2 tan A by 1 minus tan square A हुने रहेछ। अब एलाई हामीले ए बाई टू बनायौँ भने के हुन्छ त? Tan 2 into A by two is equals to 2 tan A by two 1 minus tan square A by two हुन्छ।
सो tan A भनेको कति भयो त? 2 tan A by 2 1 minus tan square A by 2 हुन्छ। 2 tan A by 2। अब tan A by 2 को भ्यालु हामीले कति दिएको थियो त भन्दा 3 बाई 4 दिएको थियो। सो त्यो भ्यालु यहाँ हालौँ। Tan A is equals to 2 into 3 by 4 1 minus 3 by 4 को होल स्क्वायर। यो भनेको यहाँ 3 बाई 2 आयो, यहाँनिर 9 बाई 16 आयो, 3 by 2 16 minus 9 by 16 आयो। सो यो भनेको कति आयो त यहाँ 7 by 16। Therefore tan alpha भनेको कति हो? 3 by 2 into 16 by 7, 2 8 जा 16, सो 24 बाई 7 भनेको चाहिँ हाम्रो कति भयो त? tan A को भ्यालु 24 बाई 7 हुन गयो। अब अर्को क्वेसन हेरौँ। सो हाम्रो नेक्स्ट क्वेसनमा के छ भने साइन अल्फा बाई 2 भनेको 3 बाई 5 छ भने यहाँनिर हामीले साइन अल्फाको भ्यालु कति हुन्छ भनेर भेट्नुपर्नेछ, ठिक छ। अब त्यसको लागि हामीले सुरुमा चाहिँ कुन फर्मुला युज गर्न सजिलो हुन्छ होला त्यो कुरा हेरौँ। सपोज साइन 2 अल्फा भनेको कति छ त हामीसँग भने 2 sine alpha into cos alpha छ। अब अल्फालाई हामीले हाफ अल्फा बनायौँ भने, सरी 1 बाई अल्फा भएछ, यो भनेको चाहिँ 1 बाई 2 अल्फा बनायौँ भने साइन यहाँ अल्फा यतापट्टि 2 sine alpha by 2 into cos alpha by 2 हुन्छ। त्यहाँबाट हामीले साइन अल्फा भेट्न सक्छौँ होला, किनभने साइन अल्फा बाई 2 को भ्यालु हामीसँग छँदैछ र कस अल्फा बाई 2 कति हुन्छ त्यो हामीले भेट्नु पर्ने हुन्छ। यहाँबाट कस अल्फा बाई 2 कति हुन्छ भेट्यौँ। कस अल्फा बाई 2 भनेको 1 minus sine square alpha by 2 को अन्डर रुट हुन्छ। 1 minus sine square alpha by 2 भनेको कति छ त? 1 माइनस 3 बाई 5 को होल स्क्वायर छ। यो भनेको कति भयो? 1 माइनस 9 बाई 25 भयो। कस अल्फा बाई 2 भनेको 1 माइनस 9 बाई 25 भयो। यतापट्टि कति आयो त भ्यालु? 25 माइनस 9 बाई 25, यो भनेको 16 by 25। So cos alpha by 2 को भ्यालु कति आयो त? 4 बाई 5 आयो। सो अब साइन अल्फा कति हुने रहेछ त भनेको 2 into sine alpha by 2 into cos alpha by 2। Sine alpha by 2 को भ्यालु कति छ? 3 बाई 5 छ। कस अल्फा बाई 2 को 4 बाई 5 छ। सो यहाँनिर 3 2 जा 6, 6 4 जा 24, 24 बाई 25 आयो हाम्रो भ्यालु, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ त? कस 330 डिग्री भनेको चाहिँ रुट 3 बाई 2 छ, हामीले यो भ्यालु दिएको छ। अब हामीले के गर्नु पर्यो? Prove that sine 165 is equals to root under 3 minus 1 2 root 2 हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। सो यहाँनिर सुरुमा हामीले के चेक गर्नु पर्यो भने यो हाम्रो हाफ एङ्गल हो कि होइन भनेर चेक गर्नुपर्छ। हेर्नु त, 165 इन्टु 2 भनेको कति हुन्छ? 2 5 जा 10, यहाँनिर 1, 2 6 जा 12, 3, यहाँनिर भयो 330। सो हामीले चाहिँ हाफ एङ्गलको फर्ममा हामीले प्रुभ गर्नुपर्ने रहेछ, ठिक छ। यसको लागि कुन फर्मुला युज गर्दा एकदम राम्रो होला, बेस्ट होला भन्दाखेरि हामीलाई के थाहा छ त? कस 2 थिटा भनेको कति हुन्छ त? Cos square theta minus sine square theta, होइन? यो कुरा तपाईँले लेख्नु पर्दैन, तर जस दिमागमा चाहिँ यो कुरा तपाईँको चलिराख्नु पर्यो। कसरी सजिलो हुन्छ, कुन तरिकाले चाहिँ गर्न सजिलो होला भन्ने कुरा चाहिँ खेलाएको खेलाइ गर्नु पर्यो। मैले के भनेको थिएँ, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै जे होस् बुझ्नलाई सजिलो हुन्छ। हेर्नु है अब यहाँ के हुन्छ, कस 2 थिटा छ। अब मैले साइनको फर्ममा लानुपर्ने छ भने यसलाई मैले के गरेँ, 1 minus sine square theta minus sine square theta लेखेँ। यो भनेको 1 minus 2 sine square theta भयो, यहाँनिर कस 2 थिटा भयो, होइन? अब सपोज मेरो 2 थिटा भनेको चाहिँ 330 डिग्री हुन्छ भने थिटा भनेको कति हुन्छ त? 330 बाई 2, यो भनेको 165 डिग्री हुन्छ। सो कस 330 डिग्री भनेको चाहिँ 1 माइनस 2 साइन स्क्वायर कति हुने रहेछ? 165 डिग्री हुने रहेछ। अब मलाई क्वेसनले के दिएको छ? कस 330 डिग्रीको भ्यालु रुट अन्डर 3 बाई 2 दिएको छ, 1 माइनस 2 साइन स्क्वायर 165 भयो। अब 2 साइन स्क्वायर 165लाई मैले एक साइडमा राखेँ, र 1 minus root under 3 by 2 अर्को साइडमा राखेँ। यो भनेको कति भयो? 1 2 minus root 3 by 2 भयो। सो sine square 165 degree भनेको कति भयो त? 2 minus root 3 by 4 हुन गयो। सो मैले भ्यालु त कति ल्याउनु पर्नेछ भन्दा root 3 minus 1 by 2 root 2 ल्याउनु पर्नेछ साइन 165 भनेको। अब यसको लागि मैले सुरुमा यो तलतिरको भ्यालु हेर्छु। अब साइन स्क्वायर 165लाई मैले अब यसो गरेँ, 165 गरेँ भने त यतापट्टि रुट अन्डर आयो हैन। रुट अन्डर आयो भनेपछि मुनिको भ्यालु त मैले 2 रुट 2 ल्याउनु पर्नेछ। 2 रुट 2 ल्याउनको लागि त मुनि मेरो 8 नभइकन 2 रुट 2 आउँदैन। मुनि 8 ल्याउनको लागि मैले के गर्छु, यहाँनिर 2 ले मल्टिप्लाई गर्छु। तल 2 ले मल्टिप्लाई गरेपछि त माथि पनि 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन। सो यहाँबाट के भयो त, यहाँनिर 4 minus 2 root 3 आयो, यतापट्टि कति आयो त 8 आइपुग्यो। सो मैले अघि एउटा मेथड सिकाएको थिएँ तपाईँलाई, यदि यहाँभित्र चाहिँ 2 रुट 3 छ, रुटमा जे भ्यालु छ त्यसको एउटा तपाईँले बाहिर भ्यालु लेखिहाल्नु पर्यो। जस्तै के गर्नु पर्यो त, रुटमा यहाँ कति छ 3 छ भने यहाँ 3 हुन्छ, यहाँ माइनस 2 रुट 3 प्लस कति भयो यहाँ 1 भयो, यतापट्टि 8 भयो। सो अब यो भ्यालुलाई मैले कसरी लेख्न सकेँ, यो भनेको रुट 3 को whole square minus 2 into root 3 into 1 plus 1 को स्क्वायर भयो, यहाँनिर 8 भयो हैन। अब देयरफोर साइन 165 डिग्रिज भनेको कति हुन्छ त, रुट 3 माइनस 1 को होल स्क्वायर बाई 8 हुने भयो। यसको मतलब यो भनेको रुट 3 माइनस 1 को whole square by root under 8, यो भनेको root 3 minus 1 by 2 root 2 आयो। सो हाम्रो एन्सर कति आउनु पर्ने थियो, हामीले जे एन्सर आउनु पर्यो त्यो प्रुभ गऱ्यौँ। मैले त्यो मेथड भनेको चाहिँ सम्झिराख्नु होला। त्यहाँ जुन रुट 3 छ नि त्यसलाई हामीले चाहिँ के गर्नु पर्यो, जति भ्यालु भयो भने एउटा भ्यालु 3 लेख्नु पर्यो, अथवा सपोज रुट 6 छ भने 6 प्लस समथिङ जे छ त्यो लेख्नु पर्यो, किनभने रुट अन्डरको भ्यालु जुन छ नि हो त्यसलाई चाहिँ हामीले सजिलैसँग रिप्रेजेन्ट गर्न सक्नुपर्ने हुन्छ। नभए हामी चाहिँ के हुन्छ त घुमेको घुमै हुन्छ, फेरि कतै पनि सोलुसन निस्किँदैन, ठिक छ। अब अर्को क्वेसन के छ भने मेरो cos a by 2 is equals to 3 by 5 छ मेरो भ्यालु। सो मैले के निकाल्नु पर्यो, cos a is equals to 1। एकदमै सजिलो क्वेसन भयो त। के छ त यो क्वेसनमा, cos a by 2 is equals to 3 by 5 दिएको छ भनेपछि cos 2a भनेको मैले अब चाहिँ डाइरेक्ट लेखेँ है, 2 cos square a minus 1 लेख्न सक्छु नि त मैले। अब a लाई a by 2 मा चेन्ज गरेँ भने के हुन्छ, cos a is equals to 2 cos square a by 2 minus 1 हुन्छ। सो अब a cos a by 2 को भ्यालु त मलाई थाहा छ, 3 by 5 square minus 1, यो भनेको 3 into 9 by 25 minus 1 कति आयो त 18 by 25 minus 1, 18 minus 25 by 25, ठिक छ। यतिसम्म त ठिकै छ यहाँ। सो हाम्रो भ्यालु कति आउने रहेछ त अब cos a भनेको 18 बाई 20, यो भनेको माइनस 7 बाई 25 आउने रहेछ। अब अर्को क्वेसन हेरौँ, find sin 15 degree when cos 30 degree भनेको चाहिँ कति छ त रुट 3 बाई 2। अब यस्तो क्वेसन आयो भने तपाईहरुले के सम्झिनु भने मलाई भ्यालु चाहिँ cos को दिएको छ र मैले sin को भ्यालु भेट्नुपर्ने छ भने मैले cos 2a वाला फर्मुला युज गर्नुपर्छ, ठिक छ। र मलाई यहाँ अब सजिलो हुन्छ नि त, cos 2a वाला फर्मुला युज गरौँ भने सजिलो फर्ममा चेन्ज हुन्छ, ठिक छ। हो त्यसरी सम्झिँदा हुन्छ। जस्तै अब सो हामीले cos 30 को भ्यालु दिएको छ, अब cos 30 is equals to 1 minus 2 sin square 15 लेख्न सकिन्छ। कसरी लेख्न सकिन्छ त, cos 2a भनेको कति हो त 1 minus 2 sin square a हो नि। अब 2a को भ्यालु 30 डिग्री छ भने a को भ्यालु कति हुन्छ त 15 डिग्री हुन्छ। सो यही कुरा हामीले यहाँनिर सब्स्टिच्युट गर्यौँ। cos 30 को भ्यालु कति छ त रुट 3 बाई 2 छ, is equals to 1 minus 2 sin square 15 छ। 2 sin square 15 भनेको कति छ त 1 माइनस रुट 3 बाई 2 छ हैन। अब यहाँनिर एलसिएम लिए मैले 2 minus root 3 by 2 sin square 15 भनेको चाहिँ 2 माइनस रुट 3 बाई 4 भयो। sin 15 भनेको Root under 2 minus root 3 by 4 भयो। अब मैले यहाँनिर सिम्पली मलाई त प्रुभ गर्न दिएको छैन नि, के हो कति हो ह्यान त्यान भनेर प्रुभ गर्न दिएको छैन। सो मैले डाइरेक्टली यसलाई के लेख्न सक्छु त root under 2 minus root 3 by 2 चाहिँ मेरो रिक्वायर्ड एन्सर हुन्छ। अरू बेला प्रुभ गर्न दिएको भए अलिकति भ्यालुलाई यहाँ चेन्ज गर्नु पर्थ्यो होला, तर प्रुभ गर्न सोधेको छैन। अब अर्को एउटा रमाइलो क्वेसन आएछ यहाँ। क्वेसनले के भनिरहेछ त भन्दा एक्सप्रेस के त cos A in terms of cot A by 2। क्वेसनले के भन्यो, cos A लाई चाहिँ हामीले cot A by 2 को टर्म्समा लेख्नु पर्नेछ। यसको मतलब हरेक जुन टर्म हामीले लियौँ नि त्यो चाहिँ कटकै फर्ममा हुनुपर्छ, अरू फर्ममा हुन पाउँदैन। जस्तै कस्तो भन्दाखेरि साइनलाई टेनमा एक्सप्रेस गर्न ला भन्यो भने 2 tan A tan square A plus 1 यसरी लेख्न पाएँ मैले। यहाँनिर अब cos square A भयो भने त्यसले काम दिएन। सो सबै टेनको टर्ममा लेख्न लाग्यो भने सबै टेन हुनुपर्ने जस्तै मैले सबै कसको टर्मलाई चाहिँ कट ए बाई 2 को टर्ममा लेख्नुपर्ने हो, ठिक छ। अब यहाँनिर हेरौँ है, कस ए भनेको मैले के लेख्न सक्छु, cos 2 A by 2 भनेर लेख्न सक्छु यसरी। अब मैले cos 2a को फर्मुला लाएँ भने यहाँ के हुन्छ त, cos square A by 2 minus sine square A by 2 हुन्छ। अब मैले तलतिर त cos square A by 2 plus sine square A by 2 ले डिभाइड गर्न पाउँछु नि, किनभने यो भ्यालु त 1 हो, 1 ले डिभाइड गर्दा केही फरक पर्दैन, ठिक छ। अब तलतिर र मासतिर मैले cos square A by 2 छ minus sine square A by 2 छ, मैले साइन स्क्वायर ए बाई 2 ले डिभाइड गरिदिन्छु। Cos square A by 2 plus sine square A by 2, फेरि यहाँ साइन स्क्वायर ए बाई 2 ले डिभाइड गर्न पाएँ। किन पाएँ त, अब साइन साइन क्यान्सल हुन्छ। सो अब सबैलाई मैले इक्वलै छुट्याएँ भने cos square A by 2 minus sorry divide by sine square A by 2, यहाँनिर कति आयो त sine square A by 2 sine square A by 2 आउँछ, यहाँनिर 1 आयो। त्यसै गरी यहाँनिर cos square A by 2 sine square A by 2 आयो, यहाँनिर के आयो त sine square A by 2 sine square A by 2 1 आयो। सो कस बाई साइनले के दिन्छ त मलाई कट दिन्छ नि। So cot square A by 2 minus 1 by cot square A by 2 plus 1 आयो। सो यदि मैले कस एलाई कटको टर्म्समा एक्सप्रेस गर्नु छ भने मैले कसरी एक्सप्रेस गर्न सक्ने रहेछु त, कस ए भनेको चाहिँ कति हुने रहेछ भन्दा cot square A by 2 minus 1 by cot square A by 2 plus 1 हुने रहेछ, ठिक छ। अब यहाँनिर हामी सर्टेन प्रुफ्सहरू हेर्छौँ। अब किन भन्दाखेरि ट्रिग्नोमेट्रीबाट मोस्टली प्रुफ क्वेसनहरू चाहिँ एकदमै धेरै सोध्ने गर्छ, त्यो भएर चाहिँ यो प्रुफ क्वेसनहरू हामीले हेर्छौँ। एकदम सिम्पल क्वेसनहरूदेखि हामी सुरु गर्छौँ, डराउन आत्तिनु पर्दैन। जे होस्, पहिलो क्वेसन के छ भने sine power 4 b plus cos power 4 b भनेको कति हुन्छ त 1 minus 1 by 2 sine square 2b हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ, ठिक छ। यसको लागि मैले एलएचएस पोर्सन लिन्छु। एलएचएसमा के छ त sine power 4 b plus cos power 4 b is equals to sine square. अब मैले यसलाई के गर्छु त sine square b whole square लेख्छु, कस स्क्वायर बी को होल स्क्वायर लेख्छु। अब मैले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला मैले लाउन सक्छु नि त। यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बीको whole square minus 2ab हुन्छ। सो त्यो फर्मुला म यहाँ लाउँछु, हेर्नु होला। यो भनेको कति भयो त sine square B plus cos square B को whole square minus 2 sine square B cos square B हुन गयो। तपाईँले यहाँनिर यो फर्मुलालाई यस्तो फर्ममा पनि लेख्न सक्नुहुन्थ्यो है, ए स्क्वायर ए माइनस बीको होल स्क्वायर 2ab पनि लेख्न सक्नुहुन्छ। तपाईँको क्वेसनमा कस्तो कन्डिसन आएको छ त्यो अनुसार हुन्छ। हेर्नु त, हामीले त यहाँ एउटा माइनस साइन ल्याउनु पर्ने छ नि, माइनस साइन ल्याउनको लागि त के गर्नु पर्यो त, यसलाई यो फर्ममा लेख्यो भने यहाँ माइनस साइन आउँछ। सो त्यसको लागि चाहिँ हामीले A plus B whole square minus 2ab लगायौँ। तर प्लस साइन चाहिएको थियो, अथवा कन्डिसन त्यस्तै आएको थियो भने ए माइनस बीको होल स्क्वायर प्लस 2ab लाउनु पर्थ्यो। अब sine square B plus cos square B भनेको कति आउँछ त? 1 आउँछ, 1 को स्क्वायर भयो यहाँनिर। अब यहाँनिर 2 छ, अब यहाँनिर साइन बी इन्टु कस बीको होल स्क्वायर छ है। यो भनेको अब हेर्नु है, साइन 2b भनेको के हुन्छ त? 2 sine B cos B हुन्छ नि। अब मैले बोथ साइड स्क्वायर गरेँ भने के हुन्छ? साइन स्क्वायर 2b भनेको 4 sine square B cos square B हुन्छ नि। सो साइन स्क्वायर 2b लेख्नु छ भने मैले 4 sine square B cos square B बनाउनु पर्ने रहेछ। सो यहाँनिर 1/2 into 2 into 2 sine B cos B को होल स्क्वायर हुन गयो, ठिक छ। यो भनेको कति हुन्छ त? अब 1/2 मैले साइन स्क्वायर 2b लेख्न पाउँछु। So LHS is equals to RHS prove भयो मेरो। सो मेरो थ्योरम चाहिँ यहीँनिर प्रुभ हुन्छ। अर्को क्वेसन हेरौँ के छ त? 1 plus cos A plus cos 2a divided by sine A plus sine 2a भनेको कति हुन्छ? कट ए हुन्छ भनेर मैले प्रुभ गर्नुपर्ने छ। यसको लागि मैले फेरि मेरो एलएचएस पोर्सनको मद्दत लिन्छु। एलएचएसमा के छ त? एलएचएसमा 1 plus cos A plus cos 2a by sine A plus sine 2a छ हैन। अब cos A छ, यहाँनिर हाम्रो युज गर्न सकिने मेथड भनेको चाहिँ के हो भने मैले ठुलो भ्यालुहरू जुन छ नि त्यसलाई ब्रेकडाउन गरेर सानो बनाउन सक्छु। त्यो सानो बनाएर चाहिँ म चेक गर्न सक्छु है। सानो बनाएर के गर्न सक्छु, चेक गरेर कस्तो सोलुसन निस्केला भनेर चेक गर्न सक्छु। किनभने यहाँ त हाफ एङ्गलको फर्ममा मेरो एन्सर आएको छैन। सो हाफ एङ्गलको फर्ममा निकाल्नुभन्दा जुन मेरो मल्टिपल एङ्गलको फर्ममा छ नि हो त्यसलाई नै मैले सानोमा चेन्ज गरिदिन्छु, ठिक छ। सो मेथड बुझ्न जरुरी छ। एउटा सबैको एउटा जो सल्भ गर्ने एउटा तरिका हुनुपर्छ, त्यो तरिका बिस्तारै फलो गर्दै जानुपर्छ। यो कुराहरू सम्झिँदै जानु होला र प्रब्लमहरूमा एप्लाई गर्दै जानु मिल्छ पछि। cos 2a लाई मैले के लेख्न सक्छु? 2 cos square A minus 1 लेखेँ। त्यसै गरी sin A plus sin 2a भनेको 2 sin A cos A भयो हैन। अब 1 र 1 क्यान्सल भयो माथि, ठिक छ। माथि के कमन आयो त? cos A भनेको 1 प्लस यहाँ 2 cos A आयो। त्यसै गरी यहाँनिर sin A common लिँदाखेरि 1 प्लस 2 cos A नै कमन आयो। हेर्नु त भनेको कुरा ठ्याक्कै मिल्यो। 1 plus 2 cos A 1 plus 2 cos A cancel हुन्छ। cos A by sin A भनेको के आउँछ त? cot A आउँछ, जुन चाहिँ हाम्रो के हो त? RHS हो। हेन्स के भयो त? प्रुभड भयो। अब पहिले पहिले ल्याटिन भाषामा चाहिँ क्युइडी भनेर लेख्थ्यो क्या। क्युइडी भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ क्वाड एरा डेमोन्स्ट्रेटम भनेर भन्छ क्या। यसले के भन्छ त भन्दा हाम्रो थ्योरम चाहिँ प्रुभ भयो भनेर लेख्छ। तपाईँले कतै कतै अब सायद किताबहरूमा चाहिँ देख्न सक्नुहुन्छ होला, तर अहिले चाहिँ जेनरली लेख्दैन नि यो, अहिले चाहिँ प्रुभडै भनेर लेख्छ। किन धेरै अब क्युइडी किन लेखिराख्नु पर्यो होइन, प्रुभ लेखेपछि सबैले बुझिहाल्छ नि, भाषै त हो। अर्को क्वेसन के छ? Cosec 2 theta minus cot 2 theta भनेको चाहिँ के छ त हाम्रो tan theta भनेर छ हैन। सो मैले पनि यहाँ अब एलएचएस पोर्सन लिन्छु। एलएचएसमा के छ त? cosec 2 theta छ माइनस cot 2 theta छ। अलिकति पेन मधुरो भएको कि जस्तो लाग्यो मलाई, अर्को पेन छानौँ होला है, अलिकति मोटो लिउँ न। cosec 2 theta भनेको कति भयो त? cosec 2 theta र cot 2 theta छ। अब क्वेसनमा हेर्नु त हाम्रो आरएचएस त के छ त? ए मात्रै छ, यतापट्टि 2a छ। सो यसो हेर्दाखेरि यो 2 थीटा जुन छ यसलाई त हामीले थीटामा चेन्ज गर्नै पर्यो हैन। सो सुरुमा हामीले के गर्छौँ, सजिलो तरिका भनेको हाम्रो cosec 2 theta भनेको त sin 2 theta हो नि, यसलाई चेन्ज गर्न सजिलो हुन्छ। cosecलाई सिधै चेन्ज गर्ने अलिक गाह्रो हुनसक्छ। सो सुरुमा साइनमा चेन्ज गऱ्यौँ हामीले। cot 2 theta भनेको के हो त भन्दा cos 2 theta by sin 2 theta हुन्छ, ठिक छ। यति कुरा बुझ्यो। अब यहाँनिर हामीले दुईटाको एलसिएम लियौँ। एलसिएम लिँदा भ्यालु कति आउँछ? 1 माइनस cos 2 theta आयो, यतापट्टि sin 2 theta आयो। अब हाम्रो cos 2 थीटाको फर्मुला के छ हेर्नु है त।
मैले त tan theta ल्याउनु पर्ने छ नि। tan theta ल्याउने तरिका भनेको के हो त? मैले माथि sin theta ल्याउने हो, तल cos theta ल्याउने हो। अब माथि sin theta ल्याउनको लागि मेरो फर्मुला cos 2 theta भनेको के हो? Cos square theta minus sin square theta हो हैन। सो cos 2 theta भनेको हेर्नु है, यो क्वेसनमा पनि यस्तो तरिकाले राखेको हुन्छ कि तपाईँको ठ्याक्कै एन्सर मिलोस् भनेर त्यस्तो तरिकाले राखेको हुन्छ क्या। सो क्वेसनलाई चाहिँ मजाले अब्जर्भ गर्नु, आफ्नो हरेक स्टेप्सलाई अब्जर्भ गर्नु होला। एन्सर चाहिँ के हुन्छ त क्वेसनभित्रै लुकेको हुन्छ। cos 2 theta भनेको के छ अब? Cos square theta minus sin square theta छ। cos square theta भनेको 1 माइनस sin square theta भयो, यहाँनिर माइनस sin square theta भयो। सो cos 2 theta भनेको कति भयो त? 1 minus 2 sin square theta भयो। सो 2 sin square थीटालाई मैले 1 माइनस cos 2 थीटाको रूपमा लेख्न सक्छु नि। सो 1 माइनस cos 2 थीटाको साटो मैले 2 sin square theta substitute गरिदिएँ अरे। 2 sin square theta. Sin 2 theta भनेको 2 sin theta into cos theta हुन गयो। अब 2 2 क्यान्सल भयो, यो sin theta माथिको पावर क्यान्सल भयो। सो कति आयो त? sin theta by cos theta आयो नि। यसले मलाई कति दियो त? tan theta. tan theta भनेको मैले आरएचएसमा प्रुभ गर्नुपर्ने कुरा हो। हेन्स मेरो स्टेटमेन्ट चाहिँ के भएको छ त? प्रुभ भएको छ। अब नेक्स्ट क्वेसन के छ मेरो? 1 minus sin 2a is equals to 2 sin square 45 minus a हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। अब कति हामीले एलएचएस पोर्सन लिने होइन, कहिलेकाहीँ आरएचएसबाट पनि लिउँ न, आरएचएसलाई पनि रिसाउन नदिउँ। आरएचएस हुँदाखेरि sin square 45 minus a छ। So 2 sin 45 minus a square यो भनेको कति हुन्छ? अब sin a minus b को फर्मुला लाउँछु है म यहाँनिर। sin a minus b को फर्मुला लाउनु भन्दा पनि अलिकति क्वेसनलाई चाहिँ अब्जर्भ गरौँ। लाउन त लाउँदा मिल्छ, तर प्रब्लम के हुन्छ भने स्टेप्सहरू लामो हुनसक्छ हैन। अब सबैले त्यस्तो कन्सेप्ट ल्याउन सक्छ कि होइन त्यो तरिकाले गर्दा होला भनेर। अब यहाँनिर हामी के गरौँ भने cos 2a छ नि हाम्रो, cos 2a ले के दिन्छ त? 1 minus 2 sin square a छ हैन। सो मेरो a को भ्यालु चाहिँ 45 माइनस a राख्यो भने मैले के आउँछ त यहाँ? cos 2 45 minus a आउँछ र 1 minus 2 sin square 45 minus a आउँछ यहाँनिर, is equals to 1 minus cos 2 45 minus a आयो हैन। अब 2 sin square 45 a minus साटो मैले के लेख्न सकेँ त? 1 minus cos 2 45 minus a लेख्न सकेँ। यसको मतलब के भयो? cos 90 minus 2a भयो। अब cos 90 minus a भनेको के हुन्छ त? sin 2a हुन्छ। हेर्नु त कति सजिलै मिल्यो। यत्रो लम्बे तान हामी गर्न लागिरहेका थियौँ, तपाईँको त टाइम पनि जान्छ, दिमाग पनि खराब हुन्छ। त्यसको लागि त्योभन्दा त छोटो प्रोसेस खोज्ने हो। ट्रिग्नोमेट्रीमा तपाईँले जहिले पनि झुक्याउन खोजिरहेको हुन्छ क्या। प्रुफ कुनै कुनै क्वेसन बाहेक हरेक क्वेसनको एउटा छोटो तरिका हुन्छ, तर तपाईँलाई चाहिँ त्यहाँ झुक्काएर के गर्न खोज्छ भन्दाखेरि उसले होइन यसलाई चाहिँ लामो तरिका गर्न लाउनुपर्छ होइन। आखिरी क्वेसन बनाउनेको एक्जाम लिनेको मोटो के हुन्छ त? यसले विद्यार्थीलाई कसरी टेन्सन दिने भन्ने मोटो हो क्या। हाम्रो एजुकेसन सिस्टमै त्यस्तै छ, के गर्ने। अब अर्को क्वेसन हेरौँ। 2 cos square 45 minus theta is equals to 1 plus sin 2 theta छ हैन। अब के गर्ने? एलएचएसबाट गर्ने कि आरएचएसबाट गर्ने? ठिक छ, अब एलएचएसबाटै गरौँ न हैन, हाम्रो फेभरेट एलएचएस नै हो। 2 cos square 45 minus theta छ। अब अघिकै तरिका माथि जे गर्यो यहाँ पनि त्यही। यहाँ चाहिँ के गर्छौँ हामी? cos 2a भनेको के हो? 2 cos square a minus 1। अब a लाई हामीले 45 माइनस a suppose गऱ्यौँ भने यहाँनिर के हुन्छ? cos 2 45 minus a is equals to 2 cos square 45 minus a minus 1 हुने भयो। सो यहाँनिर त थिटा छ नि, अब यहाँ थिटा भयो, यतापट्टि थिटा भयो। So 2 cos square 45 minus theta भनेको चाहिँ कति आउने रहेछ त? cos 2 45 minus theta plus 1 आउने रहेछ। यो भनेको कति हो त? 90 माइनस 2 थिटा हो प्लस 1। यसले मलाई कति दियो त? sin 2 theta plus 1 दियो, जुन चाहिँ हाम्रो के भयो त? आरएचएस को पोर्सन भयो। अब नेक्स्ट क्वेसन हेरौँ।
सो अब नेक्स्ट क्वेसन के छ हाम्रो? Sin 2a minus sin a भने by 1 minus cos a plus cos 2a is equals to tan a छ हैन। सो यसको प्रुफ हेरौँ। प्रुफमा हामीले के गर्छौँ? LHS लिन्छौँ। LHS is equals to के छ? Sin 2a minus sin a by 1 minus cos a plus cos 2a छ हैन। अब यसको लागि sin 2a लाई के गर्छौँ हामी? 2 sin a into cos a मा चेन्ज गर्छौँ, यहाँनिर माइनस sin a भयो। त्यसै गरी हाम्रो यहाँनिर के छ त? 1 minus cos a plus cos 2a रहेछ है, म त झुक्किरहेको cos square a होला भनेर। अब 1 minus cos a छ, cos 2a लाई मैले 2 cos square a minus 1 को रूपमा लेखेँ, ठिक छ। यहाँबाट अब sin a common आउँछ, sin a common आउँदा यहाँ कति भयो? 2 cos a minus 1 भयो, माइनस 1 यो काटियो। सो कति आयो यहाँ? 2 cos square a minus cos a आयो हैन। So sin a 2 cos a minus 1 by cos a common लियो भने के भयो त? 2 cos a minus 1 आयो। 2 cos a minus 1, 2 cos a minus 1 cancel भयो। यसले मलाई कति दियो त? tan a दियो। हेन्स प्रुभड। सो यसरी प्रुभ गर्न सकिन्छ। अर्को क्वेसन के छ? Sin a into cos 2a is equals to 1/4 sin 4a into sec a छ। अब LHS लिउँ यहाँ पनि हैन। LHS भनेको sin a into cos 2a भयो, ठिक छ। अब सपोज माथि मुनि हामीले के गर्यौँ? 2 cos a 2 cos a ले मल्टिप्लाई गरिदिउँ अरे। 2 cos a 2 cos a ले मल्टिप्लाई गर्यौँ भने हाम्रो के के आयो त भ्यालुहरू हेरौँ है। यहाँनिर हाम्रो भ्यालुहरू भनेको अब यो भनेको कति हो त? 2 sin a cos a भनेको sin 2a हो इन्टु cos 2a भयो हैन। यहाँनिर 2 cos a छ। अब फेरि हामीले यहाँ 1/2 लियौँ, यहाँ 2 sin 2a cos 2a गर्यौँ, यहाँनिर कति छ त? 2 cos a छ हैन। अब 2 sin 2a cos 2a भनेको कति हुन्छ त? sin 4a हुन्छ, यतापट्टि 4 cos a आयो। यो भनेको कति हो? sin 4a, यता 1/4 लेखेँ मैले, 1 बाई cos a भनेको कति हुन्छ? sec a हुन्छ, जुन चाहिँ हाम्रो के हो त? RHS portion हो। हेन्स प्रुफ भयो हैन। यो चाहिँ तपाईँले ठ्याक्कै के गर्ने भन्दाखेरि कपी अगाडि राख्ने, मजाले सुन्दै सुन्दै गरियो भने जे होस् यहाँबाट तपाईँले चाहिने कुराहरू बुझ्नुहुन्छ। प्र्याक्टिस गर्न चाहिँ छोड्नु हुँदैन है। म्याथमेटिक्समा इम्पोर्टेन्ट भनेकै के हो त? जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै बुझ्नुहुन्छ। Sin square 45 minus theta plus sin square 45 plus theta कति हुन्छ त? 1 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। अब यो कुरालाई हामीले कसरी प्रुभ गर्न सक्छौँ होला त? सो हेरौँ है त, यसको सोलुसन हेरौँ है त। अब हामीलाई के थाहा छ? cos 2a भनेको के हो? 1 minus 2 sin square a। त्यसै गरी sin square a भनेको कति भयो त? 1 minus cos 2a by 2 भयो हैन। यदि मैले a को भ्यालु 45 minus theta हालेँ एकचोटि, 45 minus theta हालेँ भने कति हुन्छ? Sin square 45 minus theta is equals to 1 minus cos 2 45 minus theta by 2 हुन्छ। यो भनेको 1 minus cos 2, यो भनेको 90 minus 2 theta भयो हैन, बाई 2 भयो। यसले मलाई कति दियो त? 1 minus sin 2 theta by 2 दियो एकचोटि। त्यसै गरी मैले 45 प्लस थीटा हालेर a को भ्यालु चाहिँ कति हालेँ त? 45 प्लस थीटा हालेँ भने sin square 45 plus theta is equals to 1 minus cos 2 45 plus theta by 2 हुन्छ। यसको मतलब 1 minus cos 90 plus 2 theta भयो, मुनि 2 भयो। अब cos 90 plus theta भनेको त हाम्रो क्वाड्रेन्टमा सेकेन्ड क्वाड्रेन्टमा पर्छ हैन। 90 प्लस थीटा भन्ने बित्तिकै सेकेन्ड क्वाड्रेन्टमा पर्यो, सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै नेगेटिभ भ्यालु आयो। सो यो कति आयो त? 1 माइनस साइन थीटा आयो। So 1 plus sine 2 theta by 2 आयो। अब यो भ्यालुहरू हामीले यहाँ सब्स्टिट्युट गर्न सक्छौँ। तपाईँले के गर्नु पर्यो भने साइन स्क्वायर ए भनेको 1 minus cos 2 A by 2 भनेर लेख्ने हैन। र मैले 45 माइनस थिटा हालेँ भने 1 minus sine 2 theta by 2 पाउँछु र 45 प्लस थिटा हालेँ भने 1 plus sine 2 theta by 2 आउँछ भनेर लेख्ने। सो यसलाई मैले sine square 45 minus theta plus sine square 45 plus theta लेखेँ। अब फर्मुला अनुसार के हुन्छ त, यसलाई 1 minus cos 2 45 minus theta by 2 भयो। अर्कोतिर 1 बाई 2 यहाँनिर 1 minus cos 2 45 plus theta हुन गयो। यहाँनिर कति आयो त अब is equals to 1 minus cos 90 minus 2 theta भयो एकतिर बाई 2 भयो, अर्कोतिर 1 minus cos 90 plus 2 theta by 2 भयो हैन। अब 1 minus sine 2 theta by 2 भयो एकतिर, अब यतापट्टि 1 plus sine 2 theta by 2 भयो। अब 1 by 2 minus sine 2 theta by 2 plus 1 by 2 plus sine 2 theta by 2 भयो। साइन थिटा यो दुइटा क्यान्सल भयो, 1 by 2 plus 1 by 2 भनेको 1 आउँछ। सो यसरी चाहिँ हामीले यसलाई क्यालकुलेसन गर्न सक्छौँ। अब धेरै लामो क्यालकुलेसन गऱ्यो भने चाहिँ अलि गिदी हुन्छ नि, मजा आउँदैन हैन। छोटो गऱ्यो भने चाहिँ मजा आउँछ नि, पढेको जस्तो फिल हुन्छ कि। म्याथमा कस्तो हुन्छ भन्दाखेरि प्रोसेस सानो ठिक्कको भयो भने चाहिँ जे होस् ठिक छ, पढेको रहेछ बुझेको रहेछ भन्ने मजा आउँछ कि। लम्बे तान गर्नु पऱ्यो नि है, के हो के हो जे पायो त्यही भन्ने जस्तो फिल आउँछ। अर्को क्वेसन के छ त, 1 plus cos 2 A is equals to 2 sine square के छ 90 माइनस ए भनेर दिएको छ। अब यो त खजानै भयो, सिधै 90 माइनस ए दिएको छ भने चेन्ज गर्न कति सजिलो हुन्छ। अब त आरएचएसै लिनुपर्छ यहाँनिर। आरएचएस भनेको के छ त, 2 sine square 90 minus A छ, 2 sine 90 minus A square भयो। 2 साइन 90 माइनस ए भनेपछि के हुन्छ त, कस भयो, यो भनेको 2 कस स्क्वायर ए भयो। अब सिधै फर्मुला लाउने कस 2 ए को। सो 2 कस स्क्वायर एलाई हामीले कसरी लेख्न सक्छौँ त, 1 प्लस कस 2 ए भनेर लेख्न सकिन्छ हैन। सो यहाँबाट चाहिँ के भयो त, हाम्रो कुरा चाहिँ प्रुभ गर्न सकिन्छ। अथवा तपाईँले चित्त बुझेन भने कस 2 ए भनेको के हो त, कस स्क्वायर एमा cos 2 cos square A minus 1 लेख्न सकियो हैन। र यतापट्टि cos 2 A plus 1 भनेको 2 कस स्क्वायर ए लेख्न सक्यो। यसरी सिन्स भनेर लेखिदिँदा भयो हैन, किनभने अलिक थोरै भयो नि त, थोरै हुँदाखेरि जे होस् अलिकति धेरै माग्न सक्छ। सो यसरी चाहिँ तपाईँले सिन्स भनेर साइडमा लेखिदिँदा त्यो तपाईँको मार्क्स काट्दैन। अर्को क्वेसन के छ त हाम्रो, 1 plus tan square 45 minus beta 1 minus tan square 45 minus beta is equals to कति छ, कसेक 2 बिटा भनेर प्रुभ गर्नुपर्ने छ। अब तपाईँले यो फर्मुला कतै देखे जस्तो लाग्दैन, हेर्नु त 1 plus tan square 45 minus beta 1 plus tan square beta divided by 1 minus tan square beta भन्ने फर्मुला कतै यसो चिने चिने जस्तो लाग्छ कि यो फर्मुला यसो हेर्दा। सो हामीले कस 2 ए भनेर एउटा फर्मुला लेखेको थियौँ नि, 1 minus tan square A by 1 plus tan square A भनेर। सो ठ्याक्कै यो त यसको रेसिप्रोकल जस्तो भयो। सो यसलाई मैले 1 बाई कस 2 ए लेखेँ भने 1 plus tan square A by 1 minus tan square A लेख्न सकेँ हैन। सो यसलाई मैले के लेख्न सकेँ त, 1 by cos 2 45 minus beta भनेर लेख्न सकेँ। कति आयो त, 1 by cos 90 minus 2 beta, यो भनेको कति हो त, 1 बाई साइन 2 बिटा हो। र यो भनेको कति आयो त, 1 बाई साइन 2 बिटा भनेको कसेक 2 बिटा भनेर लेख्न सक्यो। यसलाई कति सिम्पल कुराहरू छ है। क्वेसन अर्को हेरौँ, sine alpha plus sine 2 alpha divided by 1 plus cos alpha plus cos 2 alpha भनेको कति हुन्छ त, टेन अल्फा हुन्छ भनेर देखा अरे। यो त फेरि झन् सजिलो सजिलो बनाइँदै गइरहेछ त। के भयो त, अब एलएचएस लिएँ मैले, साइन अल्फा छ, साइन 2 अल्फा चेन्ज गरिदिने, कतिमा, साइन अल्फा कस अल्फामा चेन्ज गर्ने।
अब यस्तो क्वेसनमा तपाईँले के गर्नुपर्ने सोच भन्दाखेरि यहाँनिर जुन 1 छ नि, यो 1 भ्यालु, यो 1 भ्यालुलाई चाहिँ हटाउन खोज्ने हो क्या, किनभने सायद यो 1 भ्यालु हटाइयो भने हाम्रो भ्यालुहरू क्यान्सल पो हुन्छन् कि एकअर्कासँग, त्यस्तो हुनसक्छ क्या। सो यो कन्सटेन्ट भ्यालुहरू जुन छ नि त्यसलाई क्यान्सल गर्न खोज्ने। 1 प्लस कस अल्फा भयो, यसलाई क्यान्सल गर्नको लागि 2 cos square alpha minus 1, minus 1 plus 1 cancel भयो। माथि साइन अल्फा कमन लियो भने 1 प्लस 2 कस अल्फा हुन्छ। त्यसै गरी यहाँनिर कस अल्फा कमन लियो भने 1 प्लस 2 कस अल्फा हुन्छ। ठ्याक्कै ज्याकपट लाग्यो। 1 plus cos 2 alpha, 1 plus 2 cos alpha cancel भयो, sine alpha by cos alpha आयो। Sine alpha by cos alpha भनेको के भयो त? टेन अल्फा हुन गयो, जुन चाहिँ हाम्रो के हो? आरएचएस हो। हेन्स के भयो? प्रुफ भयो। ठिक छ। अर्को क्वेसन भनेको चाहिँ हाम्रो, सो अब अर्को क्वेसन हेरौँ। हाम्रो क्वेसन के छ भन्दा 1 minus cos 2 alpha by sine 2 alpha is equals to tan alpha भन्ने हाम्रो क्वेसन छ। सो यसको एलएचएस पोर्सन लिउँ। के छ त? 1 minus cos 2 alpha by sine 2 alpha छ हैन। अब 1 माइनस कस 2 अल्फा भनेको के हो त? सपोज कस 2 अल्फालाई मैले 1 माइनस 2 साइन स्क्वायर अल्फाको फर्ममा लेख्न सक्छु। 2 साइन स्क्वायर अल्फा भनेको कति भयो त? 1 माइनस कस 2 अल्फा भयो हैन। सो 2 साइन स्क्वायर अल्फा भयो, यतापट्टि 2 sine alpha into cos alpha भयो। So 2 2 cancel, sine alpha यो cancel, sine alpha by cos alpha भनेको कति भयो त? टेन अल्फा भन्न थालेछु है। यो त ए त हो नि हैन, अल्फा र ए के फरक परेर अन्त एन्सर त मिलिरहेछ। सो नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसनमा हाम्रो के छ त भन्दा, क्वेसन के छ त? If sine A by 3 is equals to 1 by 2 a plus 1 by a छ भने प्रुभ that sine A भनेको कति हुन्छ त? Minus 1 by 2 a cube plus 1 by a cube. हेर्नु कस्तो दामी सिमेट्री छ क्या यहाँनिर। यहाँनिर ए छ, ए छ, ठ्याक्कै यो 3 चाहिँ हामीले यहाँ गयो भने यो 3 यहाँ पावरमा आएको जस्तो देखिन्छ क्या। सो म्याथमेटिक्सको जे होस् छुट्टै आफ्नै दुनियाँ छ, रमाइलो छ जे होस्। यहाँनिर ए बाई 3 छ, यहाँ ए हुने बित्तिकै यहाँ पावरमा आइदिए जस्तो भयो। त्यो क्वेसन बनाउने मान्छे पनि जस खतरनाक हो। सो यसको सोल्युसन हेरौँ के छ त? साइन ए बाई 3 भनेको कति छ? 1 by 2 a plus 1 by a भनेर छ हैन। अब हाम्रो साइन थ्री ए को रिलेसन के छ त? साइन थ्री ए भनेको 3 sine A minus 4 sine cube A भनेर छ। अब ए लाई मैले ए बाई 3 मा चेन्ज गरेँ भने यसले मलाई के दिन्छ त? Sine 3 into A by 3, 3 sine A by 3 minus 4 sine cube A by 3 दिन्छ। सो यो भनेको sine A is equals to 3 sine A by 3 minus 4 sine cube A by 3 भयो। अब त हाम्रो काम भनेको के हो? भ्यालु हाल्ने, एन्सर निकाल्ने। 3 into 1 by 2 a plus 1 by a भयो। त्यसै गरी यो भनेको 4 into 1 by 2 a plus 1 by a को के हो त? होल क्युब हो हैन। यहाँबाट कति आयो? यहाँबाट हाम्रो value 3 by 2 a plus 1 by a minus 4 by 8 a plus 1 by a को होल क्युब भयो। यो भनेको 3 by 2 a plus 3 by 2 a भयो। यहाँनिर 1 by 2 a cube plus 3 a square b हुन्छ, प्लस 3 ए बी स्क्वायर भयो, प्लस 1 बाई ए को होल क्युब हुन्छ हैन। यहाँबाट कति आयो त? 3 a by 2 plus 3 by 2 a minus a cube by 2 भयो, माइनस ए र ए क्यान्सल भयो, यहाँ पनि ए र ए क्यान्सल भयो, माइनस 3 बाई 2 ए आयो एउटा हैन। अर्को भनेको माइनस 3 बाई 2 ए आयो, माइनस 1 बाई ए क्युब आयो अर्को। यहाँनिर नि 1 बाई 2 हुन्छ है।
अब के भयो त? 3a by 2, 3 by 2 cancel, 3 by 2a, 3 by 2a पनि क्यान्सल भयो। अब माइनस 1 बाई 2 कमन लिएपछि के भयो त? A cube plus 1 by a cube हाम्रो एन्सर आयो। ठिक छ। अब अर्को क्वेसन छ 1 plus cos theta plus sine theta by 1 minus cos theta plus sine theta is equals to cot theta by 2 भन्ने छ हाम्रो क्वेसन। अब हेरौँ यसलाई कसरी सल्भ गर्न सकिन्छ। एलएचएसको पोर्सन हेरौँ। 1 plus cos theta plus sine theta by 1 minus cos theta plus sine theta छ। अब हाफ एङ्गल फर्मुला युज गरेर यसलाई कस थिटालाई मैले 2 cos square theta by 2 minus 1 लेखेँ। त्यसै गरी साइन थिटालाई मैले 2 sine theta by 2 into cos theta by 2 लेखेँ हैन। मैले अघि के भनेको थिएँ त भन्दाखेरि जसरी पनि यो कन्सटेन्ट कुराहरू चाहिँ काट्न खोज्नुपर्छ। सो हरेकचोटि के गर्ने त कन्सटेन्ट कुराहरू काट्न खोज्ने, जहाँसम्म हाम्रो एन्सर मिलाउने कुराहरू छ। अब यहाँनिर मैले 1 minus 2 sine square theta by 2 लेखेँ plus 2 sine theta by 2 cos theta by 2 भयो। यहाँनिर 1 1 क्यान्सल भयो। सो यहाँनिर मैले अब 2 cos theta by 2 common लिएँ भने cos theta by 2 plus sine theta by 2 आउने रहेछ। यतापट्टि 1 र 1 त क्यान्सल हुन्छ, 1 माइनस 1 भनेको 1 प्लस आयो। सो यहाँनिर मैले 2 sine theta by 2 common लिएँ भने कति आउँछ त? Sine theta by 2 plus cos theta by 2 आउँछ नि। So sine theta by 2 plus cos theta by 2 common आयो, एकअर्कालाई क्यान्सल गर्यो। यहाँ पनि यो क्यान्सल भयो, कति आयो त? कट थिटा बाई 2 आयो, जुन चाहिँ हाम्रो के हो त? आरएचएस पोर्सन हो, हेन्स प्रुफ भयो। ठिक छ। अर्को क्वेसन के छ भने cos b by 3 is equals to 1 by 2 m plus 1 by m छ हैन, भने cos b is equals to चाहिँ 1 by 2 m cube plus 1 by m cube prove गर्न सोधेको छ। अघिकै जस्तो हाम्रो कुरा के हुन्छ त? cos b लाई मैले कसरी लेख्न सक्छु? 4 cos cube b by 3 minus 3 cos b by 3 भनेर लेख्न सकिन्छ यसलाई हैन। अब यो भनेको 4 into 1 by 2 m cube plus 1 by m cube m cube हैन, यहाँनिर क्युब भयो, minus 3 into 1 by 2 m plus 1 by m भयो। ठिक छ। यो भनेको 4 into 1 by 8, sorry यहाँ m cube लेखेको छु मैले, m मात्रै हो है, m cube plus 3 m square into 1 by m plus 3 m into 1 by m square plus 1 by m cube हुने भयो। यहाँनिर 3 by 2 into m minus 3 by 2 m भयो हैन। अब यहाँ कति हुन्छ त? यो 2 भयो, कति आयो? m cube by 2 plus यो क्यान्सल हुन्छ भने चाहिँ 3 m by 2 भयो। त्यसै गरी यतापट्टि क्यान्सल हुन्छ भने चाहिँ 3 बाई 2 m आयो, यतापट्टि 1 बाई 2 m cube आयो, minus 3 m by 2 minus 3 by 2 m आयो। माइनस यो क्यान्सल भयो, यो दुईटा क्यान्सल भयो। अब 1 बाई 2 कमन लिने भने कति आउँछ त? M cube plus 1 by m cube चाहिँ हाम्रो एन्सर हुन्छ। अर्को क्वेसन भनेको sine theta 1 minus cos theta is equals to cot theta by 2 छ। अब यसको एलएचएस लिउँ। एलएचएस के हुन्छ त? Sine theta 1 minus cos theta छ। अब हाफ एङ्गल छ भने चाहिँ दुइटैलाई हाफ एङ्गलमा चेन्ज गर्न खोजौँ। Sine theta by 2 cos theta by 2 भयो यहाँनिर। सो अब यहाँनिर यो के भयो त? 2 sine square theta by 2 हुन्छ हैन। अब 2 2 cancel, sine theta by 2 यो क्यान्सल, के भयो त यहाँ? Cos theta by 2 sine theta by 2 भयो। यो कति आयो त? कट थिटा बाई 2 चाहिँ हाम्रो एन्सर आयो। कति आयो त यहाँ? अलिकति राम्रो पनि लेख्नु, एन्सर भन्ने कुरा चाहिँ जे होस् अरू जस्तो होस्, एन्सर चाहिँ अलिक राम्रो पनि लेख्नुपर्छ। कट थिटा बाई 2 आयो, जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ। ठिक छ। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ। अरू क्वेसन्सहरू लिएर चाहिँ हामी अर्को भिडियो छिटै नै बनाउँदैछौँ। यो क्वेसन्सहरू मजाले प्र्याक्टिस गर्नु होला हैन।
अब किनभने ट्रिग्नोमेट्री पोर्सन गाह्रो त छैन, तर धेरैवटा क्वेसन हुने कारणले यो बुझ्न गाह्रो हुनसक्छ अथवा क्वेसनमा अलमल हुनसक्छ। सो कतै केही प्रब्लम आयो, तपाईँलाई कुनै प्रब्लमको सोलुसन आएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नलाई नेपाल अनलाइन स्कुलको प्लेटफर्ममा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।